च्याप्टर 33 अथवा सामसिक सामुवा 33 पाठमा चाहिँ 동료와의 관계, सहकर्मी सँगको सम्बन्ध है, सहकर्मी सँगको सम्बन्ध, सहकर्मी सँगको सम्बन्ध कस्तो क्रिएट गर्नुपर्छ हैन, कस्तो हुनुपर्छ, कस्तो सम्बन्ध स्थापित हामीले गर्नुपर्छ त, त्यस्तो खालको सन्दर्भसित सम्बन्धित रहेका विषयवस्तुमा हामी यसमा यो पाठमा चाहिँ विशेष गरी केन्द्रित रहन्छौँ है। कम्पनीमा गएर हामीले काम गर्दाखेरि त्यहाँ विभिन्न देशका हैन, विभिन्न फरक संस्कृतिका फरक विचारधारा राखेका मान्छेहरूसँग हामी भेट हुन्छौँ। त्यस्तो बेलामा हामीले सहकर्मीसँग कस्तो खालको सम्बन्ध निर्वाह गर्नुपर्छ, निभाउनुपर्छ भन्ने खालको विषयवस्तुमा चाहिँ यो पाठमा चाहिँ विशेष गरी हामीलाई सिकाउन खोजेको छ है। शीर्षकले यो बतायो। अब यहाँ दुईजना यो केटाहरूको हुलिया अथवा यसको हाउभाउहरू देखेर चाहिँ अथवा यो अनुसारको यहाँ अलिकति छोटो वार्तालाप जस्तो दिएको छ। 회사 분위기는 어때요? कम्पनीको वातावरण चाहिँ कस्तो छ भनेर सोधेको छ एउटाले। अर्कोले के भन्छ, 좋은 편이에요, राम्रो जस्तो छ। भन्नाको मतलब यिनीहरूले के इसारा गरे त हेर्नु त, यस्तो गरे नि होइन, यसको मतलब के हो त, राम्रो है। 좋은 편이에요 है, राम्रो जस्तो छ। फेनिदा उन्नुन फेनिदाले के हुन्छ त, साङ्ते दोङसामा उन्नुन फेनिदा जोडिएर के हुन्छ त, जस्तो छ, जस्तो हुनु हैन। यसरी राम्रो जस्तो छ भनेर सिग्नल दियो यस्तो थम राखेर हैन। यस्तो भनेको नराम्रो, हेर्नु है इसारा बुझ्नु पर्यो, यो भनेको नराम्रो, यो भनेको राम्रो। कोरियामा इसारा सिग्नलवाला पनि चल्छ कतिपय हैन। त्यस्तो बेला जस्तै कस्तो बेलामा सिग्नल धेरै चल्छ भने हामी कम्पनीमा काम गरिरहेछौँ हैन, उतापट्टि पनि उसको नजिक मेसिन छ, हाम्रो नजिक पनि मेसिन छ, मेसिनले उहाँ आवाज आइरहेको हुन्छ हैन, उसको बोलेको कुरा सुनिँदैन के खास हैन। त्यस्तो बेलामा चाहिँ इसारा धेरै चल्छ त्यस्तो बेलामा चाहिँ है। त्यही भएर त्यो बेलामा चाहिँ अत्याधिकै प्रयोग हुने नै कुरा हो है। त्यस्तै अब यो पाठमा हामीले पढ्ने अर्को विषय चाहिँ के हो त भने मुम्बमा चाहिँ के छ त भन्दा भिएसटी प्लस नुनफेनिदा उनफेनिदाले जस्तो हुनु हुन्छ। ठ्याक्कै एक्ज्याक्टली यस्तै हो भन्ने कुरा नभएर लगभग लगभग त्यही साइडकै हो भनेर एउटा साइडको एउटा पक्षको पक्षपोषण हुने गरी व्यक्त गर्नुपर्दा, केही कुरालाई व्यक्त गर्नुपर्दा त्यस्तो बेलामा चाहिँ के हुन्छ त, नुन फेनिदा अथवा उन्नुन फेनिदा प्रयोग हुन्छ। त्यस्तै भिएसटी प्लस गदन्योले के हुन्छ त, नि त अथवा एकोले हो नि त भने पनि अझै राम्रो है। एकोले, किनभने कारण खुलाइरहेको हुन्छ त्यहाँ है, एकोले हो नि त भन्दा अझै राम्रो हैन, किनभने बुझ्न सजिलो हुन्छ। हुन त खास त नि त नै हो हैन, किन भन्दा स्पष्ट पारिरहेको हुन्छ त्यहाँ हैन। केही कुरालाई स्पष्ट नबुझेको मान्छेलाई, स्पष्ट नभइरहेको मान्छेलाई स्पष्ट पार्ने जस्तो प्रसङ्ग हो, त्यस्तो बेलामा प्रयोग हुन्छ। डिटेलमा अहिले पछि पढौँला। ऐ शब्दहरू चाहिँ के को बारेमा छ त, छिक्चाङे फुनिगी ख्वाल्यन ऐ, कार्यस्थलको वातावरणसित सम्बन्धित रहेको शब्दहरू हामी सिक्छौँ विशेष गरी। अनि 동료와의 관계 관련의 सहकर्मीसँगको सम्बन्धसित सम्बन्धित रहेको शब्दहरू हामीले सिक्छौँ। त्यस्तै मुनावा छङ्गो संस्कृति र सूचनामा चाहिँ हानगुगे वैशिक मुना, कोरियाको कम्पनीको पार्टी गर्ने संस्कृतिसित सम्बन्धित विषयवस्तुमा हामी धेरै केन्द्रित हुन्छौँ त्यहाँनिर है। यस्तै त्यो कुराहरू सिक्छौँ र हाक्सु मुख्य सिक्नुपर्ने मुख्य विषय भनेर यो पाठमा चाहिँ के दिएको छ भने।
직장의 분위기에 대해 말할 수 있다। कार्यस्थलको वातावरणको बारेमा कुरा गर्न, कुराकानी गर्न सकिन्छ। कार्यस्थलमा कस्तो खालको वातावरण हुन्छ भनेर त्यो विषयवस्तुमा चाहिँ यो पाठमा चाहिँ हामी हैन सिक्न सक्छौँ अथवा कुरा गर्न सक्छौँ भन्न खोजेको छ है। 동료와의 관계에 대해 말할 수 있다। सहकर्मी सँगको सम्बन्ध कस्तो हुनुपर्छ, कस्तो स्थापित गर्नुपर्छ हामीले भन्ने कुराको विषयवस्तुमा चाहिँ हामी अथवा त्यसको बारेमा चाहिँ कुरा गर्न सक्छौँ यहाँ भनेको छ है। यस्तो चाहिँ हाम्रो सिक्ने विषय हो भनेर दियो। र अब हामी ऐ इलमा जाउँ। 직장의 분위기 관련 ऐ भनेको कार्यस्थलको वातावरण सम्बन्धित शब्द। कार्यस्थलको वातावरणसित सम्बन्धित रहेको शब्दहरू के के रहेछ हेर्नु है। थोङ्न्यो भनेको के हो त? सहकर्मी। सहकर्मीसितको सहकर्मी पनि त्यससँग रिलेटेड छ नि त हैन, वातावरणसँग हैन, त्यही भएर यो दियो। अनि साङसा सिनियर हैन, उपल्लो दर्जाका कर्मचारीहरू भनौँ न हैन। अनि फुवा भनेको के हो त? जुनियर अथवा तल्लो दर्जाका कर्मचारीहरू। अनि साइगा छोत्था भनेको एक आपसको सम्बन्ध चाहिँ राम्रो हुनु। अनि साइगा नापुदा भनेको एक आपसको सम्बन्ध चाहिँ खराब हुनु है। त्यस्तै खाक्काप्ता भनेको सम्बन्ध कस्तो हुनु? नजिकको हुनु, के नजिकको सम्बन्ध हुनु भन्न खोज्या हो, त्यो देखाउन खोज्या हो। छिनादा भनेको के हो त? घनिष्ठ हुनु, एक आपसमा घनिष्ठ हुनु है। अनि ख्यङ्य आदा भनेको साहस भरिदिनु, साहस दिनु कि कसैलाई हैन, त्यही साहस दिनु, हौसला दिनु। अनि सरो इए जुदा एक अर्कालाई बुझिदिनु कि है, यो के हो? एक अर्कालाई बुझिदिनु। जस्तै यहाँ कोही आएर एकदम रिसायो तपाईँसित भने तपाईँ पनि बुरुक बुरुक उफ्रिँदै झगडा गर्न थाल्नुभयो भने त्यो बुझेको कुरा भयो त भएन। कस्तो अवस्थामा बुझेको भयो उसलाई भने आएर झगडा गर्न लाग्यो, अरू दिन ठिक थियो मान्छे तर आज चाहिँ झगडा गर्यो भने हामीले के सोध्नु पर्यो त त्यहाँ है? होला बिचरा घरमा केही पिर परेको थियो होला होइन, टेन्सनमा थियो होला, आएर रिस पोख्यो है भन्ने सोचियो भने के भयो त? त्यो उसको कुरा हामीले बुझिदिएको कुरा भयो के है, उसको पिरमर्का बुझिदिएको कुरा भयो है। टेन्सनमा थियो होला, आज रिसायो त के भयो त, सहिदिउँ भन्ने भयो भने है, पिरमर्का बुझेको कुरा भयो। त्यस्तो सरो ये जुदा एकअर्कालाई बुझिदिनु। त्यही मैले त फर इक्जाम्पल दिएको, त्यही मात्रै होइन, मान्छेको जीवनकालमा होइन जनजीवन निर्वाह गर्ने बेलामा अनेक खालका त्यस्ता कठिनाइहरू आउन सक्छन् होइन, त्यस्ता परिवेशहरू आउन सक्छन्, ती सबै त्यसमा पर्छन् होइन। त्यस्तै फुनिकीका छोत्था वातावरण राम्रो हुनु है। यहाँ के छ त भन्दा वातावरण कसरी राम्रो भयो त भन्दा यो जुनियर छ, यसले काम जाने छैन होला, सिनियरले आएर के गर्दा बाबु यसरी हो यसरी गर न भनेर सिकाइरहेछ होइन, राम्रो तरिकाले के एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ उसले सिकाइरहेको छ। के भयो त भन्दा वातावरण चाहिँ राम्रो भन्ने सङ्केत गर्यो उसले है। अनि त्यस्तै फुनिगीका नापुदा, यसले के हो त जाने छैन काम बिचरा होइन, तर यसले चाहिँ यति पनि नजान्ने खत्तम मान्छे त काम नलाग्ने रहेछस् भनेर चाहिँ गाली गरिरहेछ। वातावरण के हो त? राम्रो भयो त? भएन, खराब है। अनि छायु रोप्ता स्वतन्त्र हुनु, ए हाफ प्यान्ट लगाएरै अफिसको कम्प्युटर आएर चलाएछ है भनेपछि half T shirt half pant लगाएर कि ड्रेस लाउनु पनि छैन केही छैन, यत्तिकै बिन्दास होइन, यसरी चलाइरह भन्नको मतलब के हो त? फ्रिडम के, एकदम स्वतन्त्र, स्वतन्त्र पनि अलिकति बेसी नै भयो होइन, यस्तो खालको। त्यस्तै क्युरी अङ्ग्यखादा भनेको हो त? नियम चाहिँ कडा हुनु एकदम है। ए यसरी एकदम टेन्सन भएर बस्नु पर्यो, ड्रेसहरू पनि लाउनु पर्यो, एकदम नियममा चाहिँ बाँधिएर बस्नुपर्ने कन्डिसन यसको छ भन्ने देखायो यसले हैन। यस्तो भयो। अनि छारादा भनेको के हो त? छारादा भनेको के? राम्रो गर्नु। अनि हिम्नेदा भनेको के हो त? बल तागत दिनु हैन। अनि छङ्दो भनेको जति, छिनेदा भनेको बिताउनु है। अनि मोदु भनेको सबैजना, अनि विकपुन भनेको सिनियर पर्सन है। 그림을 보고 보기와 같이 대화를 완성하세요. चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ फोगीमा के देखाएको त भने यो वातावरण राम्रो खालको हो कि नराम्रो खालको चित्र हो? राम्रो हो हैन, मुख बिग्रिया छैन यसको हैन। अतन वैसाएस इरागो सिफयो, कस्तो कम्पनीमा काम गर्न चाहनुहुन्छ भनेको छ। फुनिगीगा छोन वैसाएस इरागो सिफयो, वातावरण राम्रो भएको कम्पनीमा काम गर्न चाहन्छु भन्यो हैन। किनभने यो चित्र चाहिँ त्यस्तो वातावरण राम्रो भएको खालको हो, त्यसैले। त्यस्तै इरी हिमदिलजी आनायो, काम गाह्रो भएको छैन भन्यो है।
동료들이 서로 우애해
छुअस होइन छस,
줘서 힘들지 않아요.
हिमदिलजी आनायो भने के हो त?
कम्पनीको सहकर्मीमा
सहकर्मीहरू चाहिँ हरूले भन्दा ठिक हुन्छ, हरूले एक आपसमा एक अर्कालाई
हरूले एक आपसमा सहयोग गरेर एक अर्का।
बुझिदिने भएर गाह्रो छैन, गाह्रो हुँदैन है। तपाईँ भन्नु अर्को होइसाए 티셔츠를 입고 가도 돼요? कम्पनीमा टी सर्ट लगाएर गए पनि हुन्छ भनेर सोध्यो। यो चित्र अनुसार
네, 유리 회사는
युरी
우리 회사는 분위기가
छायुरो
자유로운
छायुरो वस
티셔츠를
티셔츠를 입어도 돼요 भनेको के हो?
입어요. हजुर, हाम्रो कम्पनीमा चाहिँ वातावरण
स्वतन्त्र भएर
स्वतन्त्र भएर टी-सर्ट चाहिँ
टी सर्ट लगाए पनि हुन्छ।
लगाए पनि।
ठिक छ। आगुङसी यहाँ हेर्नु है यो चित्र अनुसार आगुङसी छाराको सयो, आगुङसी राम्रो गर्नु भएको भन्यो उसले हैन। हिम्ने हो अलि हैन, तागत भर्नुहोस्, अझै स्ट्रङ हुनुहोस् भन्न खोजेको कि हैन।
반장님, 격려해 주셔서 감사합니다. 격려해.
격려해 주셔서 감사합니다. 반장님 격려해 주셔서 감사합니다. हजुर के भन्यो? क्याप्टेनज्यू सास भरिदिनु भएर, भरिदिसिएर भनौँ न, धन्यवाद भन्यो है। ल ल मुम्बप इलमा चाहिँ के छ भने भिएसटी प्लस नुन फेनिदा अनि उन्नुन फेनिदा। भिएसटी प्लस नुन फेनिदा उन्नुन फेनिदाले के अर्थ दिने हो त? जस्तो हुनु। यो के हो त भने ठ्याक्कै यस्तै भनेर तोक्ने चाहिँ होइन, लगभग त्यस्तै त्यस्तै हो भनेर राम्रो पक्ष अथवा नराम्रो पक्ष हैन, दुईटा हुन्छ नि, छिट्टो ढिलो, राम्रो नराम्रो हैन, अनि असल खराब हैन, यस्तो दुई पाटा जुन हुन्छ नि हैन, त्यो हुनलाई, त्यो छुट्याउनलाई के चाहियो त? जेनरली हामीलाई के चाहिन्छ जस्तो लाग्छ त? साङ्थे दोङसामा जोडिने हो कि जस्तो चाहिँ लाग्छ। त्यस्तो मात्र नभएर यो थोङ्सा अथवा थोङजाक तोङसा अथवा इत्ता क्रियामा पनि यो लागेको हुन्छ। त्यस्तो बेलामा चाहिँ के हुने हो त? नुन फेनिदा प्रयोग हुन्छ भने हेङहेङसामा चाहिँ के हुन्छ त? उन्नुन फेनिदा अझ एकदमै धेरै प्रयोग हुन्छ भन्ने जस्तै लाग्ने, जेनरली हुने पनि के हो त? के भन्छ साङ्थे दोङसामा नै लाग्ने हो अथवा हेङहेङसामा लाग्ने हो है। अब त्यो हेङहेङसा भन्दा बाहेक यसमा कसरी लागेको हुन्छ त भने अगाडि त्यो मेङसा भन्दा जुन मेङसामा नुन फेनिदा जोडिने हो नि, त्यो नुन फेनिदा जोडिने भन्दा अगाडिपट्टि केही विशेषण अथवा विशेषता जनाउने कुरा आएकै हुनुपर्छ, नत्र पाटो छुट्टिँदैन कि, राम्रो पाटो नराम्रो पाटो, छिटो पाटो ढिलो पाटो भन्ने छुट्टिँदैन कि। त्यही कारणले गर्दा जुन शब्द अथवा क्रिया जुन हो हैन, हामीले बनाउन खोजेको त्यहाँ जोड्न खोजेको कुरा हो, त्योभन्दा अगाडिपट्टि चाहिँ के जोडिएको हुन्छ त? विशेषण, के विशेषता जनाउने कुरा जोडिएको हुन्छ है। कस्तो बेलामा हो भन्दा ठ्याक्कै यहाँ परिभाषा चाहिँ कुनै एउटा पक्षको पक्षपोषण गरी बोल्ने परिस्थितिमा प्रयोग हुन्छ भन्दाखेरि ठिक होला है। यो कस्तो बेलामा प्रयोग हुने हो त? कुनै एउटा पक्षको, दुईटा पक्ष हुन्छ जहाँ पनि, त्यो दुईटा पक्ष भएको ठाउँमा एउटा कुनै पक्षको पक्ष पोषण हुने गरी बोल्ने खालको परिस्थिति भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? नुन फेनिदा अथवा उन्नुन फेनिदा प्रयोग हुन्छ। यो लाइनले के भनेको रहेछ हेर्नु त, नुन फेनिदा अथवा उन्नुन फेनिदा, नुन है जस्तो हुनु है, त्यस्तै जस्तो जस्तै हुनु भन्ने खालको ग्रामर चाहिँ थोङ्सा क्रिया अनि हेङहेङसाए फुछ क्रिया अथवा गुण के भन्छ चलायमान क्रियामा अथवा गुणवत्ता क्रियामा जोडिन्छ। र अत्तन सासिल भनेको कुनै वास्तविकतालाई है, सासिल भनेको के हो त? वास्तविकतालाई थानजङचगुरो है, थानजङचगुरो मारागी बोदानन भनेको ठ्याक्कै निश्चित गरेर यही हो भनेर भन्ने कुरा भन्दा भनेको के हैन। थानजङचगुरो भनेको त ठ्याक्कै त्यही हो कुरा भनेर भन्ने कुरा, निश्चित गरेरै भन्ने कुरा भन्दा पनि थेजेरो भनेको त्यसको सट्टामा हुने अनुरूप भनेको के हैन। अनुचोके भने कुनै कोणमा हैन खाक्का कना है नजिक हुने के, खाक्का कुनै कोणबाट चाहिँ त्यो नजिक हुन्छ भन्ने हिसाबले, किन भन्दा त्यस्तै त्यस्तै हो भन्दाखेरि त के हो त कुनै कोणबाट त त्यो नजिक भयो नि त हैन। अनुफुयुए भनेको के हो त? कुनै किसिमले हैन, कुनै किसिममा चाहिँ सोखामुल नाथानेन्दा भनेको सोखाम भनेको त त्यो भित्र पर्ने के है, समावेश हुने अथवा भित्र पर्ने, त्यो भित्र पर्ने है, पर्ने कुरालाई के गर्छ त? उजागर गर्छ भने है। ठ्याक्कै यस्तै हो भनेर भन्ने कुरा भन्दा पनि हैन त्यसको सट्टामा हुने अनुरूपमा चाहिँ हैन, त्यसको सट्टामा आउने अनुरूपमा चाहिँ हैन कुनै कोणबाट चाहिँ नजिक हुने गरी के हैन त्यस्तै त्यस्तै हुन्छ भनेर भन्दाखेरि के हुन्छ, त्यही कुनै कोणबाट त त्यो नजिक पर्यो नि त त्यो हिसाबले हैन, त्यो नजिक हुने अथवा कुनै किसिमले चाहिँ त्यो भित्र पर्ने, ठ्याक्कै त्यही भनेर नभन्ने तर कुनै किसिमबाट त्यो भित्र चाहिँ पर्ने, हामीले तोकेको अथवा निर्देश गर्न खोजेको कुराभित्र पर्ने हैन कुरालाई उजागर गर्छ भने है, त्यस्तो बेलामा प्रयोग हुन्छ भने के। ल त्यस्तै अब यहाँ यसलाई प्रयोग गर्नलाई चाहिँ कसरी त भन्दा थोङ्सा अथवा इत्ता अप्ता क्रियामा चाहिँ भनेर थोङ्सा भन्नाको मतलब के हो त भन्दा थोङजाक तोङसा है, थोङजाक तोङसामा अथवा इत्ता अप्ता क्रियामा चाहिँ जहिले पनि के जोडिएको हुन्छ त? नुन फेनिदा जोडिएको हुन्छ। अनि हेङहेङसा अथवा साङ्ते दोङसामा भनौँ न हैन, साङ्ते दोङसामा चाहिँ फाछिम छ भने चाहिँ उनफेनिदा, फाचिम छैन भने अथवा र फाचिम छ भने चाहिँ नफेनिदा हुन्छ। जस्तै छारादामा चाहिँ के भयो त? छारानन फेनियो। यहाँ के भयो त भन्दा यो त हादा क्रियामा जोडिएको हो नि त खासमा हैन। हादा भन्दा अगाडि के छ त? यहाँ छाल छ नि, छाल भनेको त के हो त? राम्रो। के भयो त? विशेषता जनाउन आउने कुरा भयो हैन। हो, यस्तो कुरा अगाडि जोडिएको हुन्छ कि है। अनि यो इत्ता अप्ता क्रियामा पनि के हुन्छ भने त हामीले माथि त्यहाँ नुन फेनिदा हुन्छ भनेको छ, त्यही भएर मासित्तामा चाहिँ दा हट्यो अनि मासिनन फेनिदा भयो है। त्यस्तै यो साङ्थे दोङसामा चाहिँ मान्थाको दा हट्यो अनि मानन फेनिदा, अनि खुदामा चाहिँ खुन फेनिदा, हिमदुलतामा चाहिँ र फाचिम भयो अनि हिमदुन फेनिदा भयो है। त्यसै गरी यहाँ इक्जाम्पल हेरौँ त, छनन खोयाङे छाजु खानन फेनियो है। एउटा के हुन्छ त भन्दा मान्छेको हेबिचुअल एक्सनमा चाहिँ हैन, एउटा धेरै घरतिर जाने हैन, घरतिर धेरै गइराख्ने, अर्को धेरै घरतिर नजाने, दुईटा पाटा होला भन्ने मानौँ न हामी हैन। हो, त्यो मध्येको यो मान्छे चाहिँ कस्तो खालको रहेछ त भने, कतातिर नजिक हुने खालको रहेछ त भने, छनन खोयाङे छाजु खानन फेनियो, म चाहिँ गाउँको घरमा अक्सर गरी जाने जस्तो छु भन्न खोजेको हो कि, जाने जस्तो टाइपको हुँ भन्न खोजेको। ठ्याक्कै जाने भन्न पनि खोजेन, तर त्यही साइडतिर नजिक भयो त्यो हैन। हो, यस्तो कुरालाई उजागर गर्छ क्या यसले हैन। त्यस्तै उरी 회사는 분위기가 좋은 편이에요। हाम्रो कम्पनीको चाहिँ कम्पनीको वातावरण चाहिँ राम्रो जस्तो छ। एउटा कम्पनीको वातावरण के होला? राम्रो होला। अर्को के होला? नराम्रो, खराब होला है। तर ठ्याक्कै राम्रो भन्न खोजेको होइन, तर राम्रो जस्तै जस्तै हो हाम्रो कम्पनीको वातावरण चाहिँ भनेर यसले स्पष्ट पार्न खोजेको छ हैन। अनि त्यस्तै अर्को वार्तालाप छ यहाँ। खाले भन्छ 이 식당은 값이 비싼 편이에요। यो रेस्टुरेन्टको मूल्य चाहिँ के छ? महँगो जस्तो छ है। पिसादामा लाग्यो, त्यही भएर महँगो जस्तो छ है। छ नि त भन्यो है, ने पनि जोड्या छ नि त भन्यो है। अनि अर्कोले के भन्छ? ने छोन छेर्यो를 써서 भने है, राम्रो त्यो के भन्छ सामग्रीहरू हैन प्रयोग भएर 좀 비싼 것 같아요, अलि महँगो जस्तो छ भन्यो है। अब यहाँनिर के हो त भन्दा रेस्टुरेन्टमा एउटा के होला त भन्दा मूल्य महँगो हुने खालको अवस्था होला, अर्को के होला सस्तो हुने खालको होला। त्यो मध्येमा यो कुन क्याटेगोरीमा राख्न खोज्यो त यसलाई कतातिरको साइडमा महँगो मूल्य हुने साइडतिर राख्न खोज्यो यो अभिव्यक्तिले हैन। हो, यस्तो कुरालाई स्पष्ट पार्नलाई चाहिँ यो ग्रामर आएको हुन्छ, नुन फेनिदा अथवा नुन फेनिदा है। अब अभ्यास गरौँ। 알맞은 것을 골라 보기와 같이 문장을 완성하세요। मिलेको कुरालाई छानेर उदाहरणको जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। अब हेर्नु है, यहाँनिर फोगीमा हामीलाई यो चारवटा मध्येमा के बनाइदियो त एउटा राखेर 이 농구 선수는, 농구 선수 भनेको के हो? बास्केटबलको खेलाडी। यो बास्केटबलको खेलाडी चाहिँ खेलाडीको चाहिँ खिगा, खेलाडी चाहिँ खिगा छागुन फेनियो भनेको उचाइ चाहिँ त्यसको कस्तो छ अरे त? सानो जस्तो अथवा होचो जस्तो छ भने ठ्याक्कै होचो भन्न खोजेन, कुन साइडतिर? अग्लो साइडतिर भन्दा यसलाई कुन साइडतिर राख्न खोजे त? होचो साइडतिर है। त्यो यसरी राख्न खोजेको कुरा हो कि हैन। त्यस्तो बेलामा चाहिँ उन्नुन फेनिदा प्रयोग हुन्छ भनेर यहाँ हामीलाई सिकाउन खोजेको हो। अब अर्को बाँकी हामीले गर्नु पर्यो, यो एक नम्बरको बनाउनुहोस् त।
저는 책을 많이 읽는 편이에요.
저는 책을 많이 읽는 편이에요।
म चाहिँ किताब धेरै पढ्ने गर्छु।
पढ्ने टाइपको छु भन्न खोजेको कि, पढ्ने खालको जस्तो छु भन्न खोजेको हो कि। एउटा किताब धेरै पढ्ने होला तपाईँहरूमध्ये होइन, एउटा के हो त नपढ्ने टाइपको होला। त्यो मध्येमा चाहिँ आफूलाई कुन क्राइटेरिया भित्र राख्न खोज्यो त उसले धेरै पढ्ने टाइपको होइन, हो त्यस्तोमा। त्यस्तै तपाईँ बनाउनुहोस् त 2 नम्बर।
회사가 집에서 가까운 편이에요. कम्पनी चाहिँ घरबाट नजिकै
कम्पनी चाहिँ घरबाट नजिक जस्तो, नजिक नजिक जस्तै छ भन्न खोजेको कि।
नजिक छ।
एउटा टाढा हुने पाटो होला, एउटा नजिक हुने होइन। त्यसमा तपाईँको कम्पनी चाहिँ कता छ भन्ने व्यक्त गर्न खोज्नुभयो त अलि नजिक नजिक जस्तै जस्तै हो भन्न खोजेको कि, ठ्याक्कै नजिक भन्न खोजेको होइन, नजिक जस्तै जस्तै हो भन्न खोजेको कि।
이 커피숍은 커피 값이 싼 편이에요. यो कफी सपको मूल्य, कफीको मूल्य चाहिँ महँगो जस्तो, सस्तो जस्तो छ।
कफी सपमा चाहिँ कफीको मूल्य चाहिँ सस्तो जस्तो छ है।
कफीको मूल्य चाहिँ सस्तो जस्तो छ।
एउटा कफीको मूल्य महँगो हुने होला, एउटा सस्तो हुने होला, तर यसले चाहिँ के गर्न खोज्यो त, कता साइडतिर राख्न खोज्यो त, सस्तो है, सस्तो पाटोतिर राख्न खोज्यो होइन। त्यो साइडतिर एउटा कुनै पक्षको पक्ष पोषण गर्ने हो है। 그림을 보고 보기와 같이 대화해 보세요. चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। यहाँ उदाहरणमा चाहिँ यो के छ त भन्दा थोङ्न्योदरी सरो छिनादा भनेको सहकर्मीहरू एक आपसमा चाहिँ घनिष्ठ हुनु कुरा दिएको छ। छिक्चाङ पुनिगीगा अत्य हो, कार्यस्थलको वातावरण चाहिँ कस्तो छ भनेर सोधेको छ एउटाले। अर्कोले के भनेको त थोङ्न्योदरी सरो छिनान फेनिए हो, सहकर्मीहरू एक आपसमा चाहिँ घनिष्ठ जस्ता छन्, घनिष्ठ भएका जस्ता छन् भनेको छ है। एउटा नमिल्ने टाइपको होला, एउटा घनिष्ठ हुने टाइपको होला होइन। हो, त्यो मध्येमा चाहिँ घनिष्ठ हुने जस्ता छन् भन्ने कुरालाई पक्षपोषण यसले गर्न खोजेको छ होइन। त्यस्तै गरेर 1 नम्बरको क्वेसन त यही भइहाल्यो होइन। छिक्चाङ पुनिगीगा अत्य हो, कार्यस्थलको वातावरण चाहिँ कस्तो छ भनेर सोद्धाखेरि यो चित्र र यो कुरालाई लिएर एन्सर कसरी बनाउनुहुन्छ?
नियम कडा।
खिरी अम्ग्यखान फेनियो भने के हो त?
नियम कडा जस्तो।
नियम चाहिँ कडा जस्तो छ। त्यस्तै 2 नम्बरमा छिक्चाङ खुनिकीका अत्यायो भनेर यो चित्रलाई हेरेर अनि यो कुरालाई हेरेर एन्सर दिँदा
동료와 가깝게 지내는
छिने는 फेनियो है, सहकर्मीसँग नजिक हुने गरी हैन, नजिक भएर हुने गरी बिताउने जस्तो हुन्छ है, त्यसरी बिताउने जस्तो हुन्छ है।
편이에요. नजिक भएर।
त्यस्तै छिक्चाङ खुनिकीका अत्य हो, कार्यस्थलको वातावरण चाहिँ कस्तो छ भन्दाखेरि यो चित्रलाई र यो कुरालाई लिएर कसरी बनाउने
분위기가 나쁜 편이에요.
भनेको फुनिकीका नापुन फेनियो भनेको
वातावरण चाहिँ राम्रो जस्तो होइन।
खराब जस्तो छ भनेको है। एवा इलमा जाउँ, आगुङ र अनि युसुफु बीच भएको वार्तालाप है। आगुङले के भन्छ त भने युसुफुसी वेसा는 분위기가 어때요? युसुफुजीको कम्पनीको चाहिँ वातावरण कस्तो छ भनेर है। अनि युसुफले भन्छ छोन फेनियो, राम्रो जस्तो छ है। ठ्याक्कै राम्रो भन्न खोजेको त होइन, त नराम्रो त भन्न मिल्दैन, बरु राम्रो जस्तै जस्तै छ भन्न खोजेको होइन। सरो सेङ्गिल्तो छेङ्ग्या छुको भनेको एक आपसमा जन्मदिन पनि, जन्मदिनको लागि हुन्छ नि इस्टिमेट होइन, त्यो पनि तयार पारिदिन्छन् है, जन्मदिन पनि मनाइदिन्छन् र भन्न खोजेको कि है। खाच्छी मासिनन गत्तो छाजु मगुरा खायो, सँगै मिठो कुरा पनि अक्सर गरेर खान जान्छन् भनेको के हैन। अक्सर गरेर मिठो मिठो खानेकुराहरू पनि खान जान्छन् रे सँगसँगै भन्नु खोजेको के है। अनि आगुङले भन्छ विपुन्दुरुन अतसयो, उपल्लो दर्जाका मान्छेहरू चाहिँ कस्ता छन् त भनेर फेरि सोध्यो है, सिनियरहरू के।
अनि युसुफले भन्छ मोदु छिन्चरासे हो, सबैजना उपल्लो दर्जाका मान्छेहरू सबैजना कस्तो भइसिन्छ अरे? दयालु अथवा मिलनसार टाइपको भइसिन्छ भने है, भइसिन्छ भने है। आगुङसी 회사는 어때요? आगुङजीको कम्पनी चाहिँ कस्तो छ भनेर सोध्यो फेरि हैन। अनि आगुङले बताउँछ उरी 회사는 모임이 별로 없어요। हाम्रो कम्पनीमा चाहिँ के छ त जमघट हुने अथवा भेला चाहिँ खासै हुँदैन र हुँदैन। 그런데 फेरि तापनि भने है, जमघट भेला चाहिँ हुँदैन तापनि 회사에서 외국인 근로자들을 많이 격려하고 भनेको त विदेशी कामदारहरूलाई धेरै नै साहस भरिदिन्छन् र अनि फेरे जयो भनेको विचार पुर्याइदिन्छन्, विदेशीहरूलाई यसलाई गाह्रो परेको कि भनेर विचार पुर्याइदिन्छन् भने है। आफुल तेनन् हेर्नु है कति विचार पुर्याउँदो रहेछ अरे भने आफुल तेनन् भनेको हामी बिरामी हुने बेलामा चाहिँ है, बिरामी भएको बेलामा चाहिँ फान्जाङनिमी भनेको क्याप्टेनज्यूले फेङवन ए काजी खाजुसे हो भनेको हस्पिटल सम्म सँगै गइदिन्छन् भनेको है, हस्पिटलमा सँगै गइदिनुहुन्छ भनौँ न हैन, गइदिनुहुन्छ, गइदिइसिन्छ भनौँ न हैन। ल यस्तो खालको कम्पनीको वातावरणको बारेमा यिनीहरूले वार्तालाप गरे। अब थेदाफे भयो त दि हेर्नुहोस् भनेको छ युसुफुसी 회사 분위기는 어때요? युसुफुजीको कम्पनीको वातावरण चाहिँ कस्तो छ? 좋은 편이에요 है। युसुफुसी 회사 분위기는 좋은 편이에요 भने पनि भयो है। त्यस्तै आगुङसी 회사는 모임이 많아요। आगुङजीको कम्पनीमा त्यो जमघट भेला चाहिँ धेरै हुन्छ भनेको छ। धेरै हुन्छ भनेको थियो कि थिएन यहाँ? आनियो मोइमी फेल्लो अपसयो अथवा अपसुम्निदा है।
유수프 씨 회사는 분위기가 어때요? 좋은 편이에요. 서로 생일도 챙겨주고 같이 맛있는 것도 자주 먹으러 가요. 윗분들은 어떠세요? 모두 친절하세요. 아궁 씨 회사는 어때요? 우리 회사는 모임이 별로 없어요. 그런데 회사에서 외국인 근로자들을 많이 격려하고 배려해줘요. 아플 때 반장님이 병원에 같이 가주세요.
칼로 씨.
제시된 표현을 활용하여 대화해보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाई हेर्नुहोस् भनेको छ। यहाँ चाहिँ के चित्र होला? यो चित्रले अहिले के सङ्केत गरेको छ? जस मेलमिलाप भएको जस्तो हैन, एक अर्कालाई चाहिँ बुझिदिने हैन, मेलमिलाप राम्रो भएको, राम्रो वातावरण भएको जस्तो देखिन्छ यसो हेर्दाखेरि हैन यिनीहरूको। अब छोथा राम्रो हुनु, थोङ्न्योदुरी सरो उयेजुदा भनेको सहकर्मीहरूले एकअर्कालाई को परिवारका बुझिदिने हैन, एकअर्कालाई बुझिदिने भनौँ न हैन, बुझिदिनु। अनि थोङ्न्योदुर साइगा खाक्काप्ता भनेको सहकर्मीहरूको एक आपसकोमा चाहिँ के गर्नु त नजिक हुनु। अनि मोइमी छाजु इत्ता भनेको जमघट भेला चाहिँ अक्सर गरेको, अक्सर गरी हुनु है। यो कुराले लिएर यसले बनायो। युसुफुसी 회사는 분위기가 어때요? युसुफजीको कम्पनीको चाहिँ वातावरण कस्तो छ भनेको छ। छौन फेनियो यसलाई लिएर बनायो हैन। छौन फेनियो राम्रो जस्तो छ। 동료들이 यसलाई फेरि हैन, 동료들이 서로 이해줘요 छोयो भनेपछि के हो त? सहकर्मीहरूले एकअर्कालाई के गरिदिन्छन्? बुझिदिन्छन्। र आगुङसी 회사는 어때요? आगुङजीको कम्पनी चाहिँ कस्तो छ भन्यो हैन। अनि खाले भन्छ 동료들 사이가 가까운 편이에요. सहकर्मीहरू चाहिँ एक आपसमा 가까운 편이에요 भनेको नजिक जस्तो छ, नजिक भएको जस्तो छ भने। अनि मोइमी छाजु इसयो, केले गर्दा त? यसैले गर्दाखेरि चाहिँ जमघट भेला चाहिँ के हुन्छ अरे त? अक्सर हुन्छ, अक्सर गरेर हुन्छ भने है। हारुम उच्चारणमा जाउँ त। फाछिम ग ब थुए यङ्गेलदैनन् रनन् भनेको छ। फाछिममा आएको ग अनि ब को पछाडि जोडिने र चाहिँ न रो फारम हाको हैन, न अनुरूप चाहिँ उच्चारण हुन्छ। र ग अन ङ उरो, गलाई चाहिँ के अनुसार अनुरूप त? ङ अनुरूप। र ब अन म उरो फारुम भन्दा अनि बलाई चाहिँ के अनुरूप उच्चारण गरिन्छ अरे? म अनुरूप उच्चारण गरिन्छ भनेर यहाँ दिएको छ है। यो चाहिँ हामीले बेसिकमै पढिसकेको हो उनीहरूलाई हैन। अब यहाँ के त खुक रिप हो नि त हैन। खुक रिपलाई हामीले के उच्चारण गर्नुपर्छ? खुङनिप। खुङनिप भनेको के हो? राष्ट्रिय। अनि खुङ र्यक हो नि हैन, खुक र्यक हो नि खासमा त, खुक र्यक हो नि हैन। यसलाई उच्चारण गर्दा के गर्नु पर्यो त? खुङन्यक। खुङन्यक भनेको के हो? राष्ट्रिय शक्ति अथवा राष्ट्रको जनशक्ति भने जस्तो हैन। अनि वाक रिउल हो नि खासमा हैन, वाक रिउल हो नि हैन। वाक रिउललाई के उच्चारण गर्नु पर्यो त? वाङन्युल गर्नु पर्यो, वाङन्युल है। वाङन्युल भनेको के हो त? पोसिबिलिटी हैन, सम्भावना। अनि हेप र्यक हो नि खासमा हैन, हेप र्यक हो नि, तर उच्चारण के गर्नु पर्यो? हेमन्यक। उच्चारण के गर्नु पर्यो? हेमन्यक। सहकार्य है, गर्नु नभनौँ हैन, सहकार्य मात्रै है। अनि इप र्यक हो नि हैन, खासमा इप र्यक हो नि हैन। इप र्यकलाई के उच्चारण गर्नु पर्यो? यसलाई म बनाउनु पर्यो, यसलाई न बनाउनु पर्यो। इम्न्यक। इम्न्यक भनेको चाहिँ के हो त? इनपुट गर्ने के, सिस्टम चाहिँ केही हाल्ने के हैन, जस्तै कम्प्युटरमा डाटा राख्नु जस्तो के हैन, त्यसलाई चाहिँ के भन्छ? इम्न्यक है। अनि आप र्यक हो नि खासमा हैन, आप र्यक भनेको चाहिँ लाई के उच्चारण गर्नु पर्यो त? यसलाई म गर्नु पर्यो, यसलाई न हैन। आम्न्यक भनेको के हो त? दबाब, प्रेसर है, थिच्ने के, थिच्नेलाई पनि भन्न मिल्छ हैन। कसैलाई दबाब दिनु पनि हुन्छ अनि थिच्नु पनि हुन्छ है। ऐ इमा चाहिँ के छ त भन्दा 동료와의 관계 관련 ऐ भनेको छ। सहकर्मी सँगको सम्बन्ध सम्बन्धित शब्द है, सहकर्मी सँगको सम्बन्ध सम्बन्धित शब्द है। अब हेर्नु त, मित्ता भनेको छ यहाँ। मित्ता भनेको के हो त? विश्वास गर्नु, एकले अर्कोलाई विश्वास गर्नु। अनि उइची आधा भनेको चाहिँ के हो त? भर पर्नु, एउटा चाहिँ अर्को कसैको भर पर्नु है। अनि आकिदा भनेको चाहिँ के हो त? बचाउनु के हैन, किफायती गर्नु है। अनि तारुदा भनेको के हो त? फलो गर्नु, पिछा गर्नु, पछ्याउनु हैन, अरूले गरेकोलाई फलो गर्नु हैन। अनि वारुनेदा भनेको के हो त?
रिस देखाउनु भन्नुहोस् अथवा रिस पोख्नु भन्नु है। अनि चाजुङल नेदा भनेको झिझो मान्नु कि दिगदारी हुनु कि है, ए होइन, झिझो मान्नु कि झिझो है। अनि मालथाथुमल हादा भनेको के हो त? भनाभन गर्नु अथवा एर्ग्यु गर्नु, बार्गेनिङ गर्नु जस्तो के हैन, एर्ग्यु गर्नु के, बार्गेनिङ भन्दा फेरि मूल्यको जस्तो हुन्छ हैन, एर्ग्यु गर्नु के पनि हुन्छ। अब जस्तै भना भने झगडा जस्तै टाइपको भयो भने पनि भन्न मिल्यो हैन। अनि सोरीर छिरुदा भनेको चाहिँ के हो त? एकदम चिच्याउनु कि लाउडली हैन, सर्वस्वरले ए गरेर चिच्याउनु हैन। त्यस्तै ओए आधा भनेको के हो त? गलत बुझ्नु। सागवा आधा भनेको माफी माग्नु। वाए आधा भनेको मेलमिलाप गर्नु है। त्यस्तै एगे अथवा हान्थेले के हुन्छ त अर्थ? लाई हुन्छ। तर केही कुरा, केही चिज वस्तु आदान प्रदान गर्ने अथवा शिक्षा ज्ञान आदान प्रदान गर्ने खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ भन्ने पनि हामीले बुझिराखौँ। छाक्कु भनेको के हो त? घरिघरिमा भनौँ न हैन। फुजाङ भनेको चाहिँ के हो त? मेन मान्छेको मुख्य मान्छे, कुनै डिपार्टको हैन, तोकिएको डिपार्टको के त मुख्य मान्छे है, सिनियर पर्सन हैन। अनि सेङ्गा खाता भनेको के हो त? सोचाइ गर्नु अथवा सोच्नु हैन। नोल्लिँदा भनेको के हो? मजाक गर्नु जस्तो कि, जिस्क्याउनु, मजाक गर्नु जस्तो हैन। छानसोरी आधा भनेको के हो त? गचगच गर्नु। अनि खुरेदो भनेको त्यसो भए तापनि है, त्यसो भए पनि। खाक्कुम भनेको के हो त? कहिलेकाहीँ बेला बेलामा है। मुसप्ता डरलाग्दो हुनु हैन, अथवा डर लाग्नु भने पनि भयो। सागुका नाता भनेको दुर्घटना है। 그림을 보고 보기와 같이 문장을 완성하세요. चित्र हेरेर उदाहरणको जस्तै वाक्य पुरा गर्नुहोस् भनेको छ। फोगीमा चाहिँ के छ त भने यहाँ दिएको छ हेर्नु, यी दुईजना यहाँ यसरी उभिरहेका छन् हैन। निचानन सिनन छेगा उइजी आनन थोङ्ने हो। निचाननजी चाहिँ म है छेगा उइजी आनन थोङ्ने हो, मसँग चाहिँ भर पर्ने हैन, मेरो डिपेन्डमा हुने सहकर्मी हो भन्न खोजेको कि, मेरो भर पर्ने खालको सहकर्मी हो हुनुहुन्छ भन्न खोजेको हैन। अनि त्यही अनुसार के हुन गयो त नतिजा फेरि यहाँ हेर्नु त, 그런데 어제 니짜난씨가 실수를 해서, म आफूमा डिपेन्ड हुने हो नि त, अनि उसले गल्ती गर्यो हैन, नजानेर हैन, अनि गल्ती गरेर उसले चाहिँ निचानन्दजीले गल्ती गरेर छेगा वार नेसयो है, म चाहिँ रिसाएँ। कोसँग रिसाएँ? निचानन्दजीसँग रिसाएँ भनेको के है। अनि उरि는 फेरि त्यसपछि के हुन गएछ अरे त? उरि는 मालदाथुमुल एसयो भनेको भनाभन गर्यो भन्यो है, भनाभन गर्यो हैन। अनि पछि फेरि के भएछ त? छनुन मियानेस ओनुल आछिम, फेरि त्यही कुरा सम्झेर नराम्रो भयो वातावरण भनेर फेरि के गर्यो त उसले? म चाहिँ मियानेस भनेको मैले माफी चाहेर, आफै माफी माग्न चाहेर ओनुल आछिम भनेको आज बिहानमा निचानन्सीएगे के हो र सागवा एसयो है, निचानन्दजीलाई चाहिँ माफी मागे, उहाँसँग चाहिँ माफी मागे भन्नु है।
मुम्बक इमा भिएसटी प्लस गदन्योले के अर्थ दिन्छ त? ए को यसरी हामीले अप्सनलमा राखे पनि हुन्छ हैन। ए को कारणले हो नि त, कारण पनि खुलाएको हुन्छ, त्यही भएर कारणले हो नि त, हो नि त भने पनि ठिक छ हैन।
तर कारणै खुलाएको हुन्छ, त्यही भएर यसरी भन्दाखेरि राम्रो सबभन्दा है। एको कारणले हो नि त, यस्तो भएको कारणले हो नि त भने जस्तो अर्थ हुन्छ है। के हुन्छ भने सामनेवालाले सोधेको, सामनेवालाले उठाएको सवालमा हैन कारण खुल्ने गरी स्पष्ट पारेको हुन्छ। जसले सोधेको हुन्छ अथवा सामनेवाला जो हुन्छ त्यसलाई चाहिँ त्यो कुरा चाहिँ के हुन्छ त थाहा हुँदैन है। जसले बोलेको हो त्यो मान्छेलाई मात्रै त्यो कुरा चाहिँ थाहा हुन्छ है। त्यस्तो अवस्थामा चाहिँ प्रयोग हुने ग्रामर हो है। दुईटा पक्ष हुन्छ, दुईटा पक्षमा जसले सुन्ने पक्ष हो त्यसलाई चाहिँ थाहा हुँदैन, अन्जान हुन्छ त्यो, तर बोल्ने पक्षलाई मात्रै त्यो कुराको बारेमा चाहिँ थाहा हुन्छ। त्यही भएर त्यसले त्यही अनुसार कारण खुलाएर प्रश्न पारेको हुन्छ। त्यस्तो बेलामा चाहिँ यो गदुन्यो चाहिँ प्रयोग हुन्छ है। यो ठ्याक्कै केमा कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने कुरा यहाँ लाइनले नै बताएको छ, हेर्नु त। गदुन्यो는 통사 형용사에 붙여। गदुन्यो चाहिँ, गदुन्यो भन्ने ग्रामर अथवा एको कारणले हो नि त भन्ने ग्रामर चाहिँ क्रियामा अथवा थोङजाक तोङसामा अथवा साङथे दोङसामा चाहिँ जोडिएर आप्स नाउन अगाडिपट्टि, आप्स भनेको के हो त अगाडिपट्टि, नाउन भनेको आएको, नेउङे ध्यान भनेको विषयको बारेमा, अगाडिपट्टि आएको विषयको बारेमा चाहिँ इयुना मारानन साराम मानी आल्गो इन्नन, त्यसको कारण खुलाएको हुन्छ अथवा के हुन्छ अरे त अगाडिपट्टि जे आएको छ त्यसको त्यो विषयवस्तुको चाहिँ के हुन्छ अरे त कारण खुलाएको हुन्छ अरे यहाँनिर हैन, कारण खुलाएको हुन्छ अरे। अथवा मारानन साराम मानी आल्गो इन्नन भनेको त जसले कुरा गरिरहेको छ कुरा गर्ने मान्छेलाई मात्रै थाहा भइरहेको अत्तन सासिरेल भनेको कुनै वास्तविकतालाई थुन्नन साराम यी छाल मोरुन्दागो सेङ्गा खागो, सुन्ने मान्छेले यसले चाहिँ, सुन्ने मान्छेले चाहिँ यो कुरा चाहिँ त्यति राम्ररी थाहा छैन भन्ने सोचाइ गरेर हैन, त्यस्तो बुझेर खारुछ छु तुसी भनेको त सिकाइदिने कुरा है, त्यो उसले राम्रोसित जाने आएन यो कुरा भन्ने, सुन्ने मान्छेले चाहिँ यो कुरा राम्रोसित जाने आएन भन्ने सोचाइ राखेर उसलाई सिकाइदिने कुरा चाहिँ माराल्ते सायङ्गान्ता भनेको त्यस्तो कुरा भन्ने बेलामा चाहिँ के हुन्छ अरे त प्रयोग हुन्छ भने है। जसले बोलेको छ त्यसलाई आफूलाई थाहा छ, तर यो सुन्ने मान्छेलाई चाहिँ यो थाहा छैन भनेर त्यो उठान भएको विषयवस्तुमा चाहिँ के गरेको हुन्छ त बोल्ने मान्छेले प्रश्न पारिदिएको हुन्छ। त्यसलाई सिकाउने हिसाबले, सामनेवालालाई सिकाउने हिसाबले, बुझाउने हिसाबले चाहिँ आफ्नो अभिव्यक्ति दिइरहेको हुन्छ। त्यस्तो बेलामा प्रयोग हुने ग्रामर हो है भनेर यो लाइनले पनि बतायो नि त हैन। अब यहाँ हेर्नु त इक्जाम्पलमा चाहिँ के छ त भन्दा यी सिक्ताङन इन्गिगा मानायो, यो रेस्टुरेन्ट चाहिँ प्रसिद्ध धेरै छ है। उम्सिगी सागो मासिकदुन्यो भने खानेकुरा चाहिँ सस्तो छ र मिठो भएकोले हो नि त, भएको कारणले हो नि त भने के हैन। जस्तै दीपकसी र म कतै हिँडिरहेछौँ हैन, अनि खाना कता खाने होला भन्ने कुरा आयो हैन। त्यहाँ चाहिँ अनि मैले के भने त यही रेस्टुरेन्टमा खाऊँ न त भने हैन। अनि तपाईँले के गर्नुभयो, अलिकति यो रेस्टुरेन्ट किन खाने भन्ने खालको सवाल पनि ल्याउनु भयो त्यहाँ हैन। हो त्यति बेला चाहिँ किन यहीँ खाने त, अन्त खाए पनि हुन्छ भन्ने खालको कुरा ल्याउनु भयो होला हैन। अब चाहिँ तपाईँलाई त्यो रेस्टुरेन्टमा कस्तो खाना पाइन्छ भन्ने कुरा चाहिँ थाहा छैन है, तपाईँले जान्नुभयो छैन, त्यही भएर यस्तो क्वेसन गर्नुभयो भन्ने सोचेर मैले के गर्छु त प्रश्न पार्छु है। त्यही बेलामा आउने सवाल हो हैन, अथवा त्यस्तो बेलामा आउने अथवा लाग्ने ग्रामर हो। यहाँ पनि त्यस्तै खालमा ठ्याक्कै त्यस्तै परिस्थितिमा लागेको छ। जस्तै दीपकसी र म सँगै हिँडेका छौँ, उहाँले चाहिँ किन यही रेस्टुरेन्टमा खाने त, अन्त खाँदा नि हुन्छ भन्ने खालको कुरा ल्याउनु भयो। अब त उहाँलाई चाहिँ त्यो रेस्टुरेन्टको बारेमा खासै थाहा छैन भन्ने बुझेर मैले के भने त 이 식당은 인기가 많아요. यो रेस्टुरेन्ट चाहिँ धेरै प्रसिद्ध छ खानेकुराको लागि हैन। 음식이 싸고 खानेकुरा पनि सस्तो छ र 맛있거든요 भने है, मैले त्यसो भने हैन। भनेपछि के हो त, मिठो भएको कारणले हो नि त, त्यही भएर यहीँ खानुपर्छ नि त, अन्त खान हुन्न भनेर मैले तपाईँलाई के गरेर प्रश्न पारेँ हैन। त्यस्तो बेलामा चाहिँ के हुन्छ त, गदुन्यो प्रयोग हुन्छ है। 회사 동료들이 모두 아궁씨를 좋아해요. कम्पनीको सहकर्मीहरूले सबैजनाले, मोदु भनेपछि के हो त, सबैजनाले आगुङसी를 좋아해요. आगुङजीलाई मन पराउँछन् हैन। 아궁씨가 성격이 좋거든요. मन पराउने कारण के हो भन्ने कुरा सामनेवालालाई थाहा छैन भन्ने सोचेर बताइरहेछ उसले है। थाहा छैन भनेर के बताइरहेछ त, आगुङसीगा 성격이 좋거든요. आगुङजीको स्वभाव चाहिँ के छ त, राम्रो असल भएको कारणले हो नि त भन्ने भयो है। अनि त्यस्तै 방이 정말 깨끗하네요. कोठा चाहिँ साँच्चै सफा छ नि भने है। कोठा किन सफा भयो भन्ने कुरा चाहिँ यो सवाल उठाउने मान्छेलाई थाहा छैन भन्ने सोचेर बताइराखेको छ कि अर्कोले चाहिँ थाहा हुन पनि सक्ला, तर उसको कन्सेप्टमा चाहिँ के छ त भने यसलाई पक्कै पनि यो किन सफा भयो कोठा भन्ने कुरा चाहिँ थाहा छैन भन्ने बुझेर उसले चाहिँ के गर्छ त, अर्को सामनेवालाले चाहिँ अर्को पक्षले चाहिँ बताउँछ ने आछिमे 청소를 했거든요. यसको राज के हो त कोठा सफा हुनुको भन्ने कुरा यसले बताइरहेछ। हजुर बिहानमा सरसफाई गरेको कारणले हो नि त भन्ने हो कि है। हो, यस्तो बेलामा चाहिँ सामनेवालालाई यो विषयवस्तुको बारेमा थाहा छैन भन्ने सोचाइ राखेर उसलाई सिकाउने अथवा प्रश्न पार्ने हिसाबले जो अभिव्यक्ति दिइन्छ नि त्यस्तो बेलामा चाहिँ प्रयोग हुने ग्रामर हो कि। यही अनुसारको हामीले अभ्यास गरौँ यहाँनिर। 알맞은 것을 골라 보기와 같이 문장을 쓰세요. मिलेको कुरालाई छानेर उदाहरणको जस्तै वाक्यलाई प्रयोग गर्नुहोस् भनेको छ है। 분위기가 좋다. 오늘은 특별한 날이다. 물건 값이 싸다. 감기에 걸리다 छ। यो मध्येमा एउटा चाहिँ यसले के बनाइदियो त भने फोगीमा चाहिँ 저는 보통 시장에서 장을 봐요. म चाहिँ प्राय जस्तो हैन बजारमा सिजाङेस छाङल पायो भने के त ग्रोसरी सामान किन्छु भने हैन। मुलगन खाप्सी सागदुन्यो। अब त्यो के हो त भन्दा बजारमा मैले किन सामान किन्छु भन्ने कुरा सामनेवालालाई थाहा छैन भनेर त्यो कुरा चाहिँ स्पष्ट पार्न खोजिरहेछ त्यहाँ हैन। त्यस्तो बेलामा चाहिँ ए मुलगन खाप्सी सागदुन्यो है, सामानको मूल्य चाहिँ सस्तो हुने भएकोले हो नि त भने है। यसरी सामनेवालालाई चाहिँ प्रश्न पार्दाखेरि यहाँ के कुरा ल्यायो त भन्दा यो कुरालाई चाहिँ प्रयोग गरेर बनाइदियो त्यसले। त्यस्तै एक नम्बरको बनाउनु त कसको पालो हो?
저는 우리 회사가 좋아요. म चाहिँ हाम्रो कम्पनी मन पराउँछु। 분위기가 좋거든요.
분위기가 좋거든요 है। 분위기가 좋거든요 भनेको के हो त?
वातावरण राम्रो भएको कारणले।
भएको कारणले हो नि त भन्ने भयो हैन। ठिक छ।
약을 먹어야 해요. 감기에 걸려서
약을 먹어야 해요 भनेको के हो?
औषधि खानुपर्छ।
खानुपर्छ भन्यो हैन। अनि अब के हो त, औषधि खान किन पर्छ भन्ने कुरा सामनेवालालाई थाहा छैन हैन भन्ने सोचेर तपाईँले के बताउँदै हुनुहुन्छ त?
감기에 걸렸거든요. मतलब सर्दी लागेको कारणले, मतलब त्यो लागेको कारणले।
रुघा लागेको कारणले हो नि त भन्ने भयो हैन। ठिक छ।
친구에게 좋은 꽃을 샀어요.
भनेको के हो?
साथीलाई दिन फुल किने।
दिने, छुदाबाट के भयो? छुल।
साथीलाई दिन फुल किने।
साथीलाई दिने फुल किने।
오늘 특별한
किन हो त भने अब प्रश्न पार्दैछ के त? ओनुरुन
오늘은 특별한 날
थुप्पेरान नाल नारी गदुन्यो भन्ने भयो है।
이거든요.
भनेपछि के भयो त अर्थ त्यसको?
आज विशेष विशेष दिन, आज चाहिँ विशेष दिन भएकोले हो नि त।
आज चाहिँ विशेष भएको कारणले हो नि त भने हैन। ठिक छ। त्यस्तै 2 नम्बरको अभ्यासमा जाउँ। खुरिमुल फोगो फोगिवा खाच्छी थेवाहरू भन्छगासेयो। चित्र हेरेर उदाहरणको जस्तै गरेर वार्तालाप पुरा गर्नुहोस् भनेको चाहिँ यहाँ फोगीमा के छ त भने संसिरादा भनेको इमान्दार हुनु, खोङजाङजाङनिमुन मादुसिर आकिसिनुन गत खाथायो। आकिसिदा भनेको के हो त?
बचाए।
हैन, आकिदा मात्रै भनेको बचाउनु हो, आकिसिदा भनेको चाहिँ कदर गर्नु, कदर गरिदिने जस्तो हुनुहुन्छ भनेको कि। खोङजाङजाङनिम चाहिँ मधुजीलाई कदर गरिदिने जस्तो हुनुहुन्छ, उसलाई उसको कामलाई कदर गरिदिने कि है, कदर गरिदिने जस्तो हुनुहुन्छ भनेको। ने माधुसीका हजुर मधुजीले चाहिँ आजु संसिरागदुन्य हो है। मधुजी चाहिँ के हुन्छ त ज्यादै इमान्दार हुनुभएको कारणले हो नि त भन्यो कि हैन, इमान्दार हुनुभएको रहनुभएको कारणले हो नि त भन्न खोज्यो हैन। त्यस्तै गरेर अब 1 नम्बरमा जाउँ, तपाईँले भन्नु त आगुङसि는 동료들에게 많이 의지하는 것 같아요 भनेको त आगुङजी चाहिँ
सहकर्मीमा
सहकर्मीसँग
सहकर्मीसँग धेरै भर पर्नुहुन्छ जस्तो।
धेरै भर पर्ने जस्तो हुनुहुन्छ भनेको है। अनि
네, 저는 제 동료들을
छनन् 제 동료들을 믿거든요 भन्नु पर्यो हैन।
믿거든요.
믿거든요 भनेपछि के भयो त? हजुर म चाहिँ मेरो सहकर्मीहरूलाई
मेरो विश्वास गर्छु गर्ने भएको।
विश्वास गर्ने भएको कारणले हो नि त भन्ने भयो कि हैन। ठिक छ। त्यस्तै 2 नम्बरको बनाउनुहोस् त। थारासिएगे वे सागवा हेसयो, थाराजीसँग किन माफी माग्नुभयो भने हैन, थाराजीसँग किन माफी माग्नुभयो भनेर सोधेको छ हैन। थाराजीसँग तपाईँले माफी माग्नुभयो हैन, कसैले माफी माग्यो त्यो चाहिँ उसलाई त्यो सोध्ने मान्छेलाई चाहिँ थाहा छैन किन हो माफी मागेको भन्ने है। अब प्रश्न पार्नु पर्यो। छेगा थारासिर ओए हेक्क दुन्यो हुन्छ है। सरी, यहाँनिर चाहिँ प्रेजेन्टमै मैले छोडिदिएछु क्या हो, हेक्क दुन्यो है। किन भन्दा यहाँ पास्टमा सोधिरहेको छ है, त्यही भएर चाहिँ के हुन्छ हेक्क दुन्यो हुन्छ है, ओए हेक्क दुन्यो है। ल अब यो बनाउनु त तपाईँको 3 नम्बरको।
왕민 씨가 저에게 짜증을 냈거든요.
वाङमिन सीगा छएगे चाजुङुल नेक्कदुन्यो के हुन्छ त? चाजुङुल नेक्कदुन्यो है। थेवा ई वार्तालाप 2 मा चाहिँ के छ त? फान्जाङनिम र खाल्लो बीच भएको वार्तालाप। फान्जाङनिमले के भन्छ त? खाल्लोसी 기분이 안 좋아 보이는데 무슨 일 있어요? भने खाल्लोजी मुड चाहिँ नराम्रो जस्तो देखिएको छ, त्यसैले मुसुन इल 있어요? त्यसैले मैले तपाईँलाई यो कुरा सोधिरहेको छु, केही समस्या छ भनेर सोधेँ कि हैन। अनि उनले कारण के खुलायो त भने फुजाङनिमी, फुजाङ भनेको के हो त? डिपार्टमेन्टको अब सिनियर मान्छे भनौँ न हैन। फुजाङनिमी छन्थे भनेको त्यो सिनियर मान्छेले चाहिँ मलाई अथवा मसँग छाक्कु फानमा를 हास्यसयो, हास्यस भनेको सम्मान गरेर बोल्यो हैन यहाँनिर।
उहाँले चाहिँ त्यो मलाई चाहिँ धेरै फानमाल प्रयोग गरिसिएर हो भने कि, प्रयोग गरिसिएर हो है, कारण चाहिँ यस्तो हो भन्यो हैन। अनि त्यस्तै फान्जाङले बताउँछ, फान्जाङनिमले चाहिँ फान्जाङनिमसित कुरा भइरहेछ आफ्नो, तर सिनियरले गरेको व्यवहारको बारेमा यहाँ कुरा भइरहेछ हैन, त्योभन्दा नि माथिको सिनियरले हैन। फुजाङनिमी खाल्लोसी를 친하게 생각해서, त्यो उच्च सिनियर पर्सन जुन हो फुजाङनिम हैन, डाइरेक्टर जस्तो हैन, मेन मान्छे, त्यो मेन मान्छेले चाहिँ खाल्लोजीलाई छिनागे सेङ्गाखेस भनेको घनिष्ठ हुने गरी सोचाइ गरेर अथवा त्यस्तो सोचेर फानमाल हाँसिनु गयो है। उहाँले फुजाङनिमले चाहिँ खाल्लोजीलाई तपाईँलाई भनेको जसलाई बताइरहेछ उसैलाई छिनागे सेङ्गाखेस भनेको घनिष्ठ भएको चाहिँ सोचाइ गरेर फानमाल हाँसिनु गयो भनेको ठाडो भाषामा हैन, सम्मान नगरिकन बोल्ने ठाडो भाषामा चाहिँ भाषा चाहिँ प्रयोग गरिसिएको कुरा हो भनेको हो। यहाँ के हो त, यहाँ चाहिँ फानमाल हाँसिदाबाट चाहिँ के भन्दा दा हटेर नुन ग ए यो आएको छ नि, यसले चाहिँ के अर्थ दिन्छ त भने ने कुरा हो भन्ने हो कि है। जस्तै यो भन्नु र तपाईँको नुन ख सिएयो भन्नु एउटै हो है। यसलाई चाहिँ यहाँ स हटाएपछि के हुन्छ त, यहाँ भवेल इन्डिङ भयो, त्यही भएर चाहिँ इएयोको ठाउँमा चाहिँ के आएको, एयो आएको हो। यसको अर्थ चाहिँ एउटै हुन्छ यस्तो भयो भने है। त्यही भएर चाहिँ तपाईँलाई त्यस्तो एकदम घनिष्ठ सोचेर, किन भन्दा फानमाल कसलाई बोल्छन् त कोरियामा भने जो क्लोज भएको छ, एकदम नजिक भएको छ है, त्यस्तो मान्छेलाई प्रयोग गर्ने भाषा हो फानमाल भनेको। त्यही भएर हो नि त तपाईँ कहाँ रिसाइरहेको भन्न खोजेको कि यसले त्यसरी पोजिटिभ भाइब्स दिन खोजिरहेको छ यसलाई होइन। अनि त्यस्तै 한국에서는 친한 사람에게 यहाँ बताइरहेको छ हेर्नु त, कोरियामा चाहिँ के स्पष्ट पारिरहेको त, कोरियामा चाहिँ छिनान सारामेगे भनेको त घनिष्ठ भएको मान्छेलाई चाहिँ हैन, मान्छेसँग फानमार हाल्सुदो इक्कदुन्यो, थाहा थिएन नि त यसलाई त, कसलाई त यो खालोलाई त थाहा थिएन नि त त्यस्तो हुन्छ भन्ने है। अनि यसले के प्रश्न पारिरहेछ त, घनिष्ठ भएको मान्छेसँग हैन फानमार हाल्सु इक्कदुन्यो, कोरियामा चाहिँ घनिष्ठ भएको मान्छेसँग चाहिँ त्यो ठाडो भाषा प्रयोग गर्न सकिने पनि हुने भएकोले हो नि त भनेर प्रश्न पार्यो होइन। किन त भन्दा खालोलाई त्यो कुरा थाहा थिएन है, त्यही भएर त्यो कारण खुलाउँदै यसलाई प्रश्न पारिरहेछ। त्यही भएर यहाँ के भयो त, गदुन्य प्रयोग भयो है। 부모님께 반말을 하는 사람도 있어요। यति मात्र होइन, आफ्नो अभिभावकलाई पनि फानमाल प्रयोग गर्ने मान्छे पनि हुन्छन् भन्यो। यो त कुरै छोडिदिनु, तपाईँ त जुनियरै हुनुभयो उसको होइन, त्यहाँ त प्रयोग नगर्ने कुरै भएन। आफ्नो अभिभावक भनेको त के हो त, सबैभन्दा सम्माननीय पूजनीय मान्छे हो होइन। अब त्यस्तोलाई पनि फानमाल प्रयोग हुन्छ, किन त भन्दा क्लोज भयो धेरै भने, जस्तै आमा छोरी एकदम होइन साथी जस्तो रिलेसन हुन्छ नि, कहीँ कहीँ के यस्तो देखिरहेको हुन्छ नि त होइन, एकदमै नजिक घनिष्ठ साथी जस्तै खालको के, किनभने त्यहाँ ग्याप छैन कि हो, त्यस्तो खालको सम्बन्ध देख्नु भएको छ नि यताउता होइन तपाईँहरूले। हो त्यस्तो भयो भने के हुन्छ त, अभिभावकलाई पनि त्यो छोरीले अथवा छोराले के गर्छ त, फानमाल प्रयोग गर्छ भन्ने कुरा पनि यहाँ प्रश्न पार्यो होइन। त्यस्तै खाल्लोले के भन्छ त फेरि, खुर्यायो खुर्यायो भने के हो त, त्यस्तो हो र भनेको हो नि त होइन, त्यस्तो हो र भनेर होइन, अचम्म मान्यो नि त होइन त्यसले, त्यस्तो हो र विश्वास मान्नै उसलाई के भएछ त, गाह्रो भइरहेको, त्यस्तो बेलामा खुर्यायो भनिन्छ है। 그럼 부모님이 저를 무시한 거 안 게 아니었네요 है। के हो त, उसले सोचेको भन्दा फरक पाइरहेछ यहाँ, त्यही भएर के हो त, नेयो जोड्यो यहाँ है।
उसले पहिला थिङ्किङ गरेको धारणा राखेको कुराभन्दा के पाइरहेछ त उसले फरक महसुस गरिरहेछ है। उसले सोचेको भन्दा फरक महसुस गरेको भएर यहाँ चाहिँ के भयो त नेयो जोडेको छ हेर्नु है। खुरम फान्जाङनिमी छरल मुसियानगे आनियन्ने हो। त्यसो हो भने है, खुरम भनेको त त्यसो हो भने त्यो उच्च सिनियर म्यानेजरज्यूले मलाई व्यवस्था गरेको गे भनेपछि के हो त कुरा चाहिँ होइन पो रहेछ नि भनेको कि, होइन पो रहेछ नि भनेको कि है, होइन पो रहेछ नि भन्ने भयो यहाँनिर है। त्यस्तो पो रहेछ नि भन्ने महसुस भयो उसलाई अहिले होइन। अनि त्यसपछि चाहिँ खुरेदो त्यसो भए पनि है खाक्कुम नमु मुसप्के, ल त्यो कुरा त ठिकै छ, ल फानमालको कुरा छोडिदिउँ अब त्यही रहेछ भन्ने बुझ्यो। फेरि अर्को पनि उसलाई जिज्ञासा रहेछ ऊमाथि के रहेछ त भने खुरेदो त्यसो भए पनि, ल फानमालको कुरा त्यस्तै भए पनि भन्न खोजेको होइन, त्यसो भए पनि ठाकुम नमु मुसप्के माल्सुमासे हो भनेको छ। कहिलेकाहीँ के गर्नु छ अरे त अति नै अलिअलि होइन कि के त अति नै मुसप्के भनेको डरलाग्दो गरी है, मुसप्ता भनेको के हो डर लाग्नु, मुसप्के भनेपछि के हो त डरलाग्दो गरी है, माल्सुम हाँसै हो होइन, कुरा गरिसिन्छ, डरलाग्दो गरी कुरा गरिसिन्छ कहिलेकाहीँ भने होइन। अनि फान्जाङनिले भन्छ अब यो कुरा पनि अब यसले प्रश्न पारिदिन्छ फेरि हेर्नु है, किन भन्दा ऊ त त्यहीँको जानकार मान्छे हो नि त। इराल्ते सोरी चिरुसिन गयो भने है, काम गर्ने बेलामा अलिक ठुलो होइन, ठुलो आवाजले अथवा चर्को स्वर हुने कुरा हो भनेर सोध्यो होइन, त्यस्तो ठुलो स्वर गर्ने कुरा हो भने। अब यहाँ के भएछ त भन्दा हेर्नु त, भिएसटी प्लस नुन गतलाई छुट्याएर के गरे ग है, अनि त्यसैमा यो जोडिदिएको हो। अब नुन ग भनेपछि त के हो त ने कुरा हो हो भन्ने भयो क्या यहाँ है। नुन गयो, नुन गयो, नुन गसियो भने पनि कुरा त्यही हो, नुन गयो त्यसरी छुट्याएको रूप हो क्या त्यसैलाई है। नुन गसियो भने पनि त्यही हो, नुन गयो भने पनि कुरा त्यही हो है। भनेपछि के हो त काम गर्ने बेलामा आवाज चर्को गरी हैन, चर्को निकाल्ने कुरा हो, त्यही कुरालाई हो तपाईँले पोइन्ट आउट गर्न खोजेको भनेर खाल्लोलाई उसले सोधिरहेछ हैन। सागोगा नामेन त्यो किन गरेको हो भन्ने कुरा यहाँ प्रश्न पार्दैछ फेरि हेर्नु है। त्यही कुरा होला, अब उसले बुझिसक्यो नि त यस्तो कुरालाई लिएको हो यसले भन्ने बुझिसक्यो, त्यही कुरालाई हो भनेर सोध्दै अनि उसले के भन्दा प्रश्न पारिरहेछ त सागोगा नामेन तपाईँले दुर्घटना बनाउनु भयो भने है, अथवा तपाईँबाट दुर्घटना भयो भने आन्दैनिका दुर्घटना बनाउनु हुँदैन अथवा घटाउनु हुँदैन अथवा घटायो भने नहुने भएको कारणले निकाले के गर्दा कारणले खुरसिन गयो, त्यस्तो गरिसकेको कुरा हो भने है। किनभने दुर्घटना भयो भने के हुन्छ त त्योभन्दा तपाईँको जसको डिपेन्डमा तपाईँले काम गर्नुभएको छ हैन, त्यो मान्छेलाई पनि अब्जस आउँछ, उसलाई पनि त्यसको भागीदार हुनुपर्छ कोरियामा है। त्यही भएर तपाईँको क्याप्टेन तपाईँसित बढी रिसाउँछ, तपाईँको छुइमनिम धेरै तपाईँसँग रिसाउँछ, तपाईँको फुजाङनिम तपाईँसित धेरै रिसाउँछ है, तपाईँको खङजाङजाङनिम तपाईँसित बढी रिसाउँछ। किन त भने ती सबैलाई तपाईँको दुर्घटना भएको दोष चाहिँ जान्छ। कोरियामा त्यस्तो हुन्छ कन्डिसन है, त्यही कारणले हो नि त भनेर यसले यहाँ प्रश्न पारेको छ है। अनि खालोले के भन्छ आ भने अहिले चाहिँ के हो त बुझे जस्तो गर्यो उसले होइन, ए भने जस्तो छेगा फुजाङनिमुल ओए हेन्ने हो, मैले त्यो उच्च सिनियर म्यानेजरज्यूलाई के गरेँ त गलत बुझेँ नि त, गलत पो बुझेँ नि भनेको है, गलत पो बुझेछु नि त भनेको होइन, गलत पो बुझेछु नि त भनेको कि।
यसरी यो कामको परिवेशसित सम्बन्धित रहेको वार्तालाप भयो। त्यस्तै थेदाभे भयो, उत्तर दिइहेर्नुहोस् भनेको छ यहाँ चाहिँ। 부장님은 칼로씨를 무시해서 반말을 해요। 부장님 उच्च सिनियर म्यानेजरज्यूले हैन खाल्लोजीलाई व्यवस्था गरेर ठाडो भाषा बोल्नु भएको हो, हो कि होइन?
아니요, 칼로 씨가
हानि हो। के होला त?
친한해서
칼로씨를
친한해서
친하다고 생각해서 한 말을 했어요 भने पनि भयो, 그런 말을 했어요 भने पनि ठिकै छ है।
반말
अनि त्यस्तै 왜 부장님은 일할 때 소리 질러요 भनेको छ। किन त्यो उच्च सिनियर म्यानेजरज्यूले चाहिँ काम गर्ने बेलामा आवाज चाहिँ चर्को गरी निकाल्नुहुन्छ? किन चर्को चर्को आवाज निकाल्नुहुन्छ? किन होला?
일할 때는 조심해서 안 해요.
일할 때 사고가 나면 안 되니까요 भने हुन्छ है, 안 되니까요।
조심해서
ल अब यसो वार्तालाप सुनौ है त, कस्तो रहेछ यिनीहरूको वार्तालाप।
칼로 씨, 기분이 안 좋아 보이는데 무슨 일 있어요?
부장님이 저한테 자꾸 반말을 하셔서요.
हेर्नु त यही टोलाएर बसिरहेको नि त होइन, त्यही कुरा मनमा खेलिरहेछ होइन, किन यस्तो गर्यो त यसलाई मलाई भनेर पिर पऱ्यो कि यसलाई, त्यही भएर झोक्राएर बसिरहेछ होइन यतातिर।
부장님이 칼로 씨를 친하게 생각해서 반말하시는 거예요. 한국에서는 친한 사람에게 반말을 할 수도 있거든요. 부모님께 반말을 하는 사람도 있어요.
그래요? 그럼 부장님이 저를 무시한 게 아니었네요. 그래도 가끔 너무 무섭게 말씀하세요.
일할 때 소리 지르시는 거요? 사고가 나면 안 되니까 그러시는 거예요.
아, 제가 부장님을 오해했네요.
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। 반장님이 자꾸 화를 내시다. क्याप्टेनज्यूले चाहिँ घरिघरिमा रिस पोखिसिनु अनि छागफादा अनि सोरिरु छिरुसिदा अनि छोसिम्या थेदालाई प्रयोग गरेर यसले के बनाएको त भन्दा 기분이 안 좋아 보이는데 무슨 일이 있어요? भनेर एउटाले सोध्यो अर्कोलाई, मुड खराब बनाइरहेको मान्छेलाई हैन। ने 반장님이 자꾸 화를 내시거든요 है, हजुर मुड खराब मेरो छ भन्ने कुरोले स्वीकार्यो हैन। क्याप्टेनज्यूले घरिघरिमा रिस पोखिसिएको भएर हो नि त हैन, पोखिसिने भएको कारणले हो नि त भने हैन, मलाई मुड खराब भएको यस्तो कारणले हो नि त भने। अनि छागफाल्ते सोरी छिरुसि는 거예요। काम गर्ने बेलामा चर्को आवाज गरिसिने कुरा हो भने है। 조심해야 되니까 है, होसियारी गर्नुपर्ने भएको कारणले खुरन गयो, त्यस्तो गर्नुभएको कुरा हो भने है।
제가 오해했네요. मैले गलत सोचेछु नि त, गलत धारणा राखेको छु नि त भन्ने भयो है। युइङान फेन उपयोगी अभिव्यक्तिमा चाहिँ खोत छोवाजिल गयो भनेको तुरुन्तै राम्रो भइदिनेछ भनेको, राम्रो हुँदै जानेछ भन्न खोजेको है। तुरुन्तै राम्रो हुँदै जानेछ अथवा तुरुन्तै राम्रो भइदिनेछ भन्ने कुरा हो। यो कस्तो बेलामा प्रयोग हुँदो रहेछ अरे भने यहाँ दिएको छ प्रसङ्ग। इरी इक्सुखाजी आनास, काममा चाहिँ बानी नपरेर हैन, छाक्कु सिलसुरुल हाने हो, घरिघरिमा गल्ती गरेको छु नि भने है, मैले काममा बानी नपरेर मैले गल्ती भइरहेको छ नि भने हैन। खोत छोवा चिल गए हो है, तुरुन्तै त्यो राम्रो भइदिनेछ है, तुरुन्तै राम्रो हुनेछ। खक्चङ हाजी मासेयो, फेरि चिन्ता नगर्नुहोस् भने है। त्यस्तो बेलामा प्रयोग हुँदो रहेछ। अब हेर्नु है यहाँ लिसनिङ सुनौ।
곧 좋아질 거예요.
일이 익숙하지 않아서 자꾸 실수를 하네요.
곧 좋아질 거예요. 걱정하지 마세요.
मुनावा छङ्गोमा चाहिँ संस्कृति र सूचनामा चाहिँ के छ भन्दा हाङ्गुगे वैशिक मुलवा, कोरियाको कम्पनीको पार्टी गर्ने संस्कृति है। कोरियाको कम्पनीको पार्टी गर्ने संस्कृति चाहिँ कस्तो खालको संस्कृति हो हैन, यो किन सुरु भएको छ, यो गर्नुको कारण के हो, त्यति बेला पालना गर्नुपर्ने शिष्टताहरू के के हुन् हैन। त्यो कम्पनीको पार्टी जाने बेलामा हामीले रक्सी नै खानुपर्ने बाध्यकारी पनि छैन, अरू पनि खालका पनि अरू मोडालिटीमा पनि कम्पनीको पार्टी गर्ने संस्कार विकास भएको छ भन्ने खालका विविध कुराहरू चाहिँ यहाँ हामीलाई सिकाउन खोजेको छ पाठमा चाहिँ है। हानगुगे वैशिक मुना कोरियाको कम्पनीको पार्टी गर्ने संस्कृति, कोरियाको कम्पनीको पार्टी गर्ने संस्कृतिको बारेमा चाहिँ हामीले यो पाठमा चाहिँ विशेष गरी पढ्छौँ है। ल यो लाइनले चाहिँ के भनेको रहेछ त यहाँ हेरौँ है। वैसिगुन 직장에서 동료들 간에 भनेको के हो त? कम्पनीको पार्टी चाहिँ कार्यस्थलमा सहकर्मीहरू माझमा भनेको, सहकर्मी खाने भनेको के हो त? माझमा, एक आपसमा है, सहकर्मीहरूको माझमा एक आपसमा चाहिँ युदेगामुल भनेको त्यो घनिष्ठतालाई बाँध्ने कुरा भन्छ कि यसले है। त्यो सम्बन्धलाई के गर्ने? बाँध्ने, सम्बन्धलाई कसिलो पार्ने भन्न खोजेको हो कि, साहित्यिक वर्ड हो कि यो है। सम्बन्धलाई कस्ने भन्न खोजेको हो कि है, सम्बन्धमा बाँध्ने भनौँ न, सम्बन्धमा कस्ने अथवा बाँध्ने भनौँ न होइन, साहित्यिक वर्ड हो त्यस्तो खालको। हजुर भावना भन्न मिल्दैन, सम्बन्ध हो, सम्बन्ध है, सम्बन्धलाई बाँध्ने भनौँ है, सम्बन्धलाई एक आपसमा बाँध्ने है, बाँध्ने कुरालाई यङसङहागो, यङसङहादा भनेको के हो त? प्रवर्धन गर्नु, विकास गर्नु है। त्यो बाँध्ने एक आपसको सम्बन्धलाई बाँध्ने कुरालाई अझै के गर्छ अरे त यसले? विकास गर्छ र है, विकास गरिदिन्छ। केले विकास गर्छ त? वैशिकले है, वैशिकले हो विकास गर्ने भन्नु खोजेको है। छिन्मोगुल, छिन्मोग भनेको के हो त? आत्मीयता अथवा मित्रता भनौँ न होइन, मित्रता है, मित्रतालाई थोमो हागिविए भनेको के हो त? योजना बनाउने, योजना बनाउनु हो थोमो आधा भनेको। थोमो हागिविए भनेपछि के हो त? योजना बनाउनको लागि भन्ने भयो है। खान्नन् भनेको जाने या त लैजाने भनौँ न होइन, पार्टी लैजाने के, कम्पनीको पार्टी लैजाने है। खात्ता भनेको के हो? लैजानु। खान्नन् भनेपछि के हो त? लैजाने, कम्पनीको पार्टी लैजाने भन्न खोजेको के, लैजाने। शिक्षा मोइमुरो भनेको त्यसरी लैजाने, खाना खाने जमघट भेटघाट अनुरूप फोथोङ हारु अम्मुगा त्यसरी लैजाने खाना खाने बेला अनुरूपको हैन प्राय हारु अम्मुगा कुन्नन एक दिनभरिको काम चाहिँ सकिएको छनेक सिगाने भनेको त साँझको समयमा छिनेङ दैम्निदा त्यस्तो प्रक्रिया हुन्छ भने है। छिनेङ दैम्निदा भने के हो? प्रक्रिया हुन्छ, त्यो प्रक्रिया हुन्छ भनेको के है, त्यो प्रक्रिया निरन्तर चल्छ भन्न खोजेको हैन। होइसिकेसनन् भनेको त्यो कम्पनीको पार्टी गर्ने ठाउँमा चाहिँ छामसखान भनेको सहभागी भएको होइसा सारामदुलग्वा हाम्के कम्पनीका मान्छेहरूसँग सँगसँगै उम्सिगल मगुम्य भनेको खाना खाइन्छ र हैन, तिनीहरूसित सँगसँगै भएर के गरिन्छ? खाना खाइन्छ र छुलगपके सिगानुल फोनेम्निदा आनन्ददायी तरिकाले समय बिताइन्छ भन्यो है। अनि त्यस्तै यो लाइनले यति कुरा व्याख्या गर्यो। अब हेर्नु होइसिक भनेको के हो, कस्तो परिवेश हुन्छ भन्ने कुरा यसले बतायो हैन। अब यहाँ चाहिँ होइसिक छारिएछन् भनेको कम्पनीको पार्टी गर्ने ठाउँमा चाहिँ फोथोङ अम्मुवा ख्वाल्लेन्देन थेवाबोदानन् कम्पनीको कामसित सम्बन्धित रहेको वार्तालाप भन्दा चाहिँ भनेको के त्यस्तो ठाउँमा गर्ने कुरा चाहिँ कस्तो हुन्छ अरे त भने कम्पनीको कामसितै रिलेटेड भएको कुरा भन्दा चाहिँ खेइनजगिन इयागिना छुइमी भनेको छ। आफ्नो व्यक्तिगत खालको कुराकानी, आफ्नो व्यक्तिगत परिवेशको कुराकानी अथवा आफ्नो आफ्नो रुचि हैन, फरक फरक मान्छेहरूको आफ्नो आफ्नो रुचिको बारेमा भन्नाले कम्पनीको परिवेशभन्दा ठ्याक्कै बाहिर निकालेर फ्रेसमेन्ट ल्याउन खोज्ने हो कि त्यसले त्यो कम्पनीका कामदारहरूलाई रिफ्रेस गराउनको लागि गर्ने हो कि त्यो खासमा है। रिफ्रेस, माइन्ड रिफ्रेस गराउनलाई के, किन भन्दा काम गर्दा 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 वाक्क दिक्क भएका हुन्छन् यिनीहरू भनेर त्यहीबाट एकछिन भए पनि बाहिर निकाल्नको लागि हो। त्यही भएर के हुन्छ त कामको परिवेश भन्दा अरू नै पर्सनल कुराकानी अथवा आफ्नो आफ्नो खालको रुचि है। अनि 일상생활에 관한 대화를 나눕니다 हैन। त्यहाँ गर्ने कुराकानीमा चाहिँ के हुन्छ अरे त भन्दा दैनिक जनजीवनको मा चाहिँ सम्बन्धित रहेको दैनिक जनजीवनको काम जुन हुन्छ नि, दैनिक गरिने काम हाम्रो हुन्छ नि, त्यहीसित सम्बन्धित रहेको वार्तालापलाई वर्गीकरण गरिएको हुन्छ अथवा त्यो अनुसार बाँडिएको हुन्छ त्यहाँ गरिने कुराकानीलाई भन्न खोजेको कि यस्तो यस्तो हैन पक्षमा चाहिँ बाँडिएको हुन्छ भन्न खोजेको हैन। इरान हानगुगे वैशिक मुनानन भनेको यस्तो खालको, इरान भनेको के हो त यस्तो खालको हानगुगे वैशिक मुनानन कोरियाको कम्पनीको पार्टी गर्ने संस्कृति चाहिँ छिक्चाङनेस भनेको त कार्यस्थल भित्रको ठाउँमा चाहिँ खुसङवन, त्यस्तो ठाउँका खुसङवन भनेको के हो त कर्मचारी अथवा त्यहाँका सदस्य भनौँ न हैन, त्यो काम गर्ने ठाउँको सदस्य। खुसङवन भनेको के हो? सदस्य है। सदस्य भने कुनै संस्थाको सदस्य भन्न खोजेको होइन कि त्यही काम गर्ने ठाउँको त्यो कम्पनीको सदस्य भन्न खोजेको के। खाने भनेको के हो त सदस्यहरूको माझको हैन, त्यो एक आपसको ख्वानगेरल भनेको के हो त कम्पनीभित्र रहेका जो जो सदस्य हुन्छन् नि त्यहाँका कर्मचारी अथवा त्यहाँका सदस्यहरू काम गर्ने त्यो कम्पनीका सदस्यहरू मेम्बरहरू तिनीहरूको सितको एक आपसको सम्बन्धलाई खाङवा हागो भनेको के हो त बलियो बनाएर है। खाङवा हागो भनेको के हो त मजबुत बनाएर तिनीहरू बीचको आपसको सम्बन्धलाई के गरेर त बलियो मजबुत बनाएर थिमोखुरुल थाजिनन् भनेको के हो त टिमवर्क चाहिँ बलियो बनाउने अथवा टिमवर्क हामीले आफ्नो काम गर्ने टिमवर्क चाहिँ के गर्ने त बलियो बनाउने अथवा मजबुत बनाउने। छुङ्योहान सावेजक वाल्दोङ इम्निदा भनेको छ महत्त्वपूर्ण रहेको सावेजक भनेको के हो त सामाजिक क्रियाकलाप हो है। त्यसरी कम्पनीभित्रका कामदारहरूलाई कम्पनीको परिवेशभन्दा अलग्गै ठाउँमा ल्याएर तिनीहरूलाई अलग्गै अनुभव दिलाउने गरी हैन, त्यहाँभित्रका कर्मचारीलाई फेरि त्यही काम गर्ने ठाउँकै कर्मचारीहरूलाई अथवा त्यहाँका सदस्यहरूलाई एक आपसको सम्बन्धमा चाहिँ अझै घनिष्ठता बढाइदिएर हैन, टिमवर्क चाहिँ बलियो बनाउने, मजबुत बनाउने सामाजिक खालको क्रियाकलाप हो भन्ने कुरा यसले बतायो हैन। अब होइसिगेसनन् भनेको कम्पनीको पार्टीमा चाहिँ थेगे शिक्षा वा हामके भने, थेगे शिक्षा भनेको साधारण खालको खानेकुरा, जेनरली खानेकुरा सँगसँगै भनेको छ। त्यस्तो खानेकुरा सँगसँगै सुरी छेगोङ थेम्य भनेको रक्सी चाहिँ के हुन्छ अरे त उपलब्ध गराइएको हुन्छ र है, गराएर साङसाना थोङ्योए खनिउरो भनेको के हो त सिनियर अथवा सहकर्मीको, आफ्नो सिनियर अथवा सहकर्मीको सिफारिस, सुझाव भने पनि हुन्छ, सुझाव अथवा सिफारिस भने पनि भयो हैन, त्यो भन्न नि मिल्छ। सिफारिस अनुसार उनीहरूले सुझाव दिएको अनुसार अथवा उनीहरूले सिफारिस गरेको अनुरूप चाहिँ सुल्जान हामके नानुनन्, त्यो रक्सीको कपमा चाहिँ रक्सी चाहिँ सँगसँगै बाँड्ने कुरा चाहिँ यैरो यज्ञजिगिदो हमनिदा भनेको छ। त्यसरी रक्सी सँगसँगै उनीहरूले सिफारिस गरे अनुसार बाँड्ने कुरा चाहिँ के हुन्छ अरे त शिष्टता हुने अनुरूप चाहिँ मानिदिने अथवा ठानिदिने कुरा पनि हुन्छ भनेको के। त्यो चाहिँ शिष्टता मानिदिनुपर्छ, त्यस्तो कुरालाई त्यहाँको संस्कार हो भन्ने कुरा हामीले ठानिदिनुपर्छ, मानिदिनुपर्छ भन्नु है, मानिदिने पनि हुन्छ भनेको हैन। खुरना है, तर है खुरना भनेको के हो त तर पनि छोङ्ग्यो चाहिँ अब बाँड्न त बाँड्यो, हेर्नु है तपाईँ नखाने हुनुहुन्छ तर बाँड्यो रक्सी, अब आपत पऱ्यो नि त, तर भनेर यहाँ कुरा जोड्या हेर्नु है। छुङ्ग्यो जगिन इयु दुङ्रो भनेको त धार्मिक तवरको कारण आदि इत्यादि अनुरूप, तपाईँको धार्मिक क्रिया कारणले त्यो रक्सी पिउन नसक्ने हुनुहुन्छ तपाईँ हैन, त्यस्तो धार्मिक तवरको कारण आदि इत्यादि अनुरूप अथवा त्योभन्दा बाहेक अरू नै केही कारण पनि हुन सक्ला भन्न खोजेको हैन। दुङ्रो भनेपछि सुरुल मासिजी आनन्द खेङ्गु हेनन्, रक्सी नपिउने अवस्थामा चाहिँ यदि तपाईँ रक्सी नपिउने अवस्थामा हुनुहुन्छ भने अवस्थामा चाहिँ यही भनेको शिष्टतालाई शिख्य पालना गरेर, शिष्टतालाई त्यहाँको शिष्टता के हो त, मर्यादा के हो त रक्सी खाँदाको, त्यो शिष्टतालाई चाहिँ पालना गरेर खजर हेदो थेम्निदा भनेको त्यसलाई अस्वीकार गरे पनि हुन्छ। शिष्टतालाई के पालना गर्नुपर्ने हो त्यो पालना गरेर तपाईँले अस्वीकार गर्न पनि सक्नुहुन्छ। पहिल्यै भन्यो भने पनि हुन्छ, मेरो यस्तो यस्तो कारण छ त्यही भएर म रक्सी पिउन सक्दिनँ है भनेर स्पष्ट पारिदियो भने पनि ठिक छ। तर त्यो पार्न भ्याउनु भएन, तपाईँलाई रक्सी राखि नै सक्यो, तपाईँको भागमा एउटा रक्सी आइ नै सक्यो कपमा भने त्यस्तो बेलामा के हुन्छ त त्यहाँको शिष्टता चाहिँ अपनाउने भन्न खोजेको यसले स्पष्ट पारे छैन त्यो कुरा होइन। के हो त हल्का तपाईँले यसो मुखमा लगाए जस्तो गरेर फेरि टेबलमा त्यहीँ राखिदिनु भयो भने त्यो के हो त रक्सी खाँदाको शिष्टता त्यहाँ पालना भइसक्यो है। अनि त्यसरी तपाईँले त्यसलाई अस्वीकार गर्न पनि सक्नुहुन्छ भन्न खोजेको है। योजुम थुरसनन् भनेको आजभोलि भित्रिएको होइन, आजभोलि भित्रिएको अथवा भित्रिने कम्पनीको पार्टी होइन, वैशिक छमसिम सिगाने आगिदो आगो है, आजभोलि भित्रिएको प्रथा चलन भनेको है, आजभोलि भित्रिएको अनुरूपको हुने कम्पनीको पार्टीलाई छमसिम सिगाने हागिदो आगो। अब खास भन्ने हो त जेनरली त साँझमा हो कम्पनीको पार्टी हुने, तर आजभोलि के ट्रेन्ड भित्रिएको छ अरे त भने दिउँसोमा कम्पनीको पार्टी गर्ने खालको त्यस्तो चलन पनि भित्रिएको छ भन्न खोजेको कि यो कुरालाई जोड्न खोजेको यसले होइन। छमसिम सिगाने हागिदो आगो भनेको यो कम्पनीको पार्टी चाहिँ दिउँसोको खाना खाने समयमा गर्न पनि सकिन्छ र उम्जुबोदानन भनेको पेय पदार्थ अथवा मादक पदार्थ भनौँ न हैन। उम्जु भनेको के हो त? मादक पदार्थ। मादक पदार्थ भन्दा चाहिँ थायाङहान वाल्दोङिना भनेको विभिन्न खालका, थायाङहान भनेको के हो त? विभिन्न खालका, वाल्दोङिना भनेको क्रियाकलाप, विभिन्न खालका एक्टिभिटीहरू गर्ने अथवा शिक्षा छुङसिमी भनेको त खानामा केन्द्रित रहेको भन्न खोजे हैन, खानामा केन्द्रित भएको होइसिगुरो है, खानेकुरामा केन्द्रित रहेको कम्पनीको पार्टी अनुरूप चाहिँ फेनवा हानन भनेको परिवर्तन गर्ने। अब के हो त? विभिन्न खालका क्रियाकलाप गर्ने कुरा अथवा खानामा केन्द्रित रहेको कम्पनीको पार्टी गर्ने कुरा अनुरूपको फेनाहानन भनेको के हो त? परिवर्तन गर्ने भनेको है। छुसे इम्य भनेको त छुसे भनेको के हो त? प्रवृत्ति भने पनि हुन्छ, त्योभन्दा अझै स्पष्ट चाहिँ के हुन्छ त? प्रचलन। प्रचलन भन्यो भने एकदम राम्रो है, प्रथा भने पनि हुन्छ, प्रवृत्ति भन्नुभन्दा यो भन्दा राम्रो हो है। अनि छुसे इम्य त्यस्तो प्रचलन भएर भनौँ न हैन, त्यस्तो प्रचलन छ र हैन। खेइनजगिन साङवाङिना भनेको आफ्नो व्यक्तिगत खालको परिस्थिति अथवा सनहोदोए तारा भनेको यो प्राथमिकता, प्राथमिकता अनुसार हैन, अभिरुचि भने पनि हुन्छ हैन, अभिरुचि अथवा प्राथमिकता है। खेइनजगिन साङवाङिना आफ्नो परिस्थिति के हैन, आफ्नो व्यक्तिगत परिस्थिति अथवा आफ्नो सनहोदोए तारा भनेको के हो त? आफ्नो प्राथमिकता अथवा आफ्नो रुचि अभिरुचि अनुसार होइसिगे छाम्य हानन छङदोगा थारुगिदो आम्निदा भनेको छ है। कम्पनीको पार्टीमा सहभागी हुने जति चाहिँ थारुगिदो आम्निदा भनेको के हो त? फरक हुने पनि हुन्छ है, त्यतिसम्म फरक हुने पर्ने खालको हो, होइसिक गर्ने पनि हुन्छ भन्न खोजेको कि है। ल अब यहाँ लास्टको हरफ अलिकति बाँकी रह्यो। सुलग्वा हाम्के हानन हानगुगे होइसिक मुनाए भनेको रक्सी र रक्सी सँगसँगै गर्ने भनौँ न हैन, रक्सी सँगसँगै गर्ने हानगुगे होइसिक मुनाए भनेको कोरियाको कम्पनीको पार्टी गर्ने संस्कृतिमा इक्सुखाजी आन्नन भनेको त्योसँग परिचित नभएको वेगुगिन खुल्लोजादुरुन भनेको विदेशी कामदारहरूले चाहिँ फिसुथान भनेको त्यस्तै त्यस्तै खालको भनेको है, उस्तै उस्तै फिसुथान मुनवा ग्वानेस भनेको उस्तै उस्तै खालको सांस्कृतिक क्षेत्र अथवा सांस्कृतिक त्यस्तो परिवेशमा ओन भनेको त्यस्तो परिवेशमा आएको खुल्लोजादुल किरी भनेको के हो त? कामदारहरू माझमा अथवा एक आपसमा हैन। फेल्दो भनेको छुट्टै अथवा विशेष भने पनि ठिक छ हैन, विशेष खालको मोइमुल यरस भनेको त्यस्तो भेला चाहिँ आयोजना गरेर है। उम्सिक्वा छार नानुम्य भनेको खानेकुरा र अनि चियालाई एक आपसमा बाँडेर हैन। छुल्गौन वैसिग हागिदो हाम्निदा आनन्ददायी कम्पनीको पार्टी गर्ने पनि गर्छन् भन्यो है। कम्पनीको पार्टी कसरी गर्ने भनेर थाहा नभएकाहरूले चाहिँ हैन त्यस्तो छुट्टै खालको संस्कृतिबाट यहाँ आएका कोरियामा आएकाहरूले त्यस्तो गरेर बिताउने पनि गर्छन् भन्न खोजेको के है। इल्कीमा जाउँ अब। थामजुङ मिचलचिन पुबुनी आउने मध्येको अन्डरलाइन कोरिएको भाग चाहिँ मानन मुन्जाङल खरिसिप्स्यो भनेको छ, मिल्ने कुरा वाक्यलाई छानिसियोस्। अब यहाँ हेर्नु त, नानन थोङ्न्यो दुल्गा साइगा छोआयो, म चाहिँ सहकर्मीहरूसँग एक आपसको सम्बन्ध चाहिँ के छ त? राम्रो छ। मिलिरहेछ, मिलेको कि जस्तो लाग्छ हैन।
기숙사에서는 규칙을 나오세요. मिल्छ? नियम आउनुहोस् अरे, मिल्छ र? 너무 더워서 짜증이 질렀어요 हुन्छ त? हुँदैन। अनि 작업복을 입을 때는 지퍼를 매세요. 지퍼를 매세요 हुन्छ त? हुँदैन। 그래서 정답은 1번입니다. 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिनुहोस् भनेको छ। 우리 회사는 티셔츠를 입고 출근해도 됩니다. हाम्रो कम्पनीमा टी सर्ट लगाएर काममा प्रवेश गरे पनि हुन्छ भन्यो हैन। 우리 회사는 분위기가 엄격합니다 भन्न मिल्यो त? त्यस्तो भएपछि मिलेन, किन भन्दा कडा भन्ने भयो नि त यो त हैन। ताक्ता खाम्निदा भनेको त साह्रो खालको भन्ने भयो हैन, त्यो पनि मिलेन। छाइरोप्सुम्निदा भनेको स्वतन्त्र छ भन्न चाहिँ मिल्यो है, किन भन्दा टी सर्टै लगाएर जाने भनेको स्वतन्त्र भएरै होला हैन। अनि कादारोप्सुम्निदा भनेको जटिल खालको छ, मिल्छ त? मिलेन। 그래서 정답은 3번입니다. अब 3 नम्बरमा जाउँ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिनुहोस् भनेको छ। यहाँ यो मोबाइलमा आएको म्यासेजमा गरेको वार्तालाप हो दुईजनाले, हेर्नु है। यो आगुङले के भन्यो त पहिला भने छारासी अझै वानेस मियाने हो है। छाराजी हिजो तपाईँलाई मैले रिस पोखेर माफी चाहन्छु भने कसले? आगुङले भने पहिला हैन। अनि छाहाराले के भन्छ त भने आगुङसी नादो वानेस मियाने, ऊ पनि रिसाइरहेछ नि त हैन। मैले पनि रिसाएर तपाईँलाई रिस पोखेर चाहिँ हैन माफ गर्नुहोस् भने हैन। नेइल नेगा कफी साल्के हो, भोलि मैले कफी किन्ने छु भने हैन। किन्ने छु भन्नाको मतलब किनेर तपाईँलाई खुवाउने छु भन्न खोजेको कि हैन। उरी खाची कफी मासेयो, हामी सँगै कफी पिउँ भनिसक्यो हैन। के हो त मेलमिलाप पो भइसक्यो त यहाँ त हैन। अब हेर्नु त थु सारामुन अझै सावसुम्निदा, हिजो झगडा गरे भने त ठिक छ नि त है, मिल्ला जस्तो छ। यो जग्गा मन्ज सागर एसुम्निदा, केटीले पहिला माफी मागिर पछि हो नि त, दोस्रोमा हो नि त हैन। अनि नामजानन आजिकतो वारन नेगो इस्सुम्निदा, केटाले चाहिँ अहिलेसम्म पनि रिस पोखिरहेको छ र छैन नि, अहिले त कुल भइसक्यो नि त केटो है। थु सारामन ओनिल कफी सपेस मान्नाल गम्निदा, दुईजना मान्छे आज कफी सपमा भेट्ने छन्, ठिक छ? छैन है, भोलि भेट्ने भने। 그래서 정답은 1번입니다. अब जाउँ हामी 4 र 5 मा है। 빈칸에 들어갈 알맞은 표현을 골라 문장을 완성하세요. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको अभिव्यक्तिलाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। 좋은 직장 분위기를 만들기 위해서는 राम्रो कार्यस्थलको वातावरण बनाउनको लागि चाहिँ 모든 사람의 노력이 필요합니다. सबैजना मान्छेको प्रयास चाहिँ आवश्यक पर्छ। 서로 웃는 얼굴로 이야기하는 것이 좋습니다. एक आपसमा हँसिलो अनुहार स्वरूप चाहिँ कुराकानी गरिदिने कुरा चाहिँ राम्रो हुन्छ। 그리고 상대방을 배려하는 마음을 갖는다면, अनि सामनेवालालाई कन्सिडर गरिदिने मनलाई लिने हो भने के हुन्छ अरे त? 즐거운 일이 없어질 것입니다 भनेको आनन्ददायी काम चाहिँ नभइदिने सम्भावना हुन्छ भने है। त्यस्तो होला र? नभइदिने सम्भावना त भएन नि त। खाक्काप्के छिनेजी आनुल गसिम्निदा भनेको छ, नजिक हुने गरी बिताउन नसकिने सम्भावना हुन्छ भने त्यस्तो हुन्छ र? वानेनन् भनेको रिस पोख्ने इरी अप्सजिल गसिम्निदा है, त्यो रिस पोख्न पर्ने काम चाहिँ नहुने सम्भावना हुन्छ भने है, यो चाहिँ मिल्छ जस्तो छ हैन। फुनिकीगा छोची आनुल गसिम्निदा भनेको हो वातावरण चाहिँ राम्रो नहोला जस्तो छ, हैन, नहुने सम्भावना छ, हुन्छ भन्यो है। मिल्छ र? मिल्दैन। 그래서 정답은 3번입니다. अब 5मा जाउँ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्सियोस् भनेको छ। 회식은 보통 하루 업무가 끝난 저녁 시간에 진행됩니다. यही लाइन राखेको भए नि हुन्थ्यो नि अघि, हैन? कम्पनीको पार्टी चाहिँ प्राय एक दिनको काम चाहिँ सकिएपछि साँझको समयमा गरिन्छ। 회식 자리에서는 भनेको कम्पनीको पार्टी गर्ने स्थानमा चाहिँ 업무와 관련된, यताको त मिल्दैन है फेरि अहिलेकोमा, यो चाहिँ मिल्थ्यो। 관련된 대화보다는 भनेको त कामसित सम्बन्धित रहेको वार्तालाप भन्दा चाहिँ 개인적인 이야기나 취미, आफ्नो व्यक्तिगत खालको कुराकानी, हैन, आफ्नो पर्सनल कुराकानी अथवा रुचि, हैन, 일상생활에 관한 대화를 나눕니다 भनेको छ। साधारण खालको जुन दैनिक जनजीवनमा गरिने, हैन, दैनिक जनजीवनको कामसित सम्बन्धित रहेको, हैन, वार्तालापमा चाहिँ वर्गीकरण गरिएको हुन्छ यस्तो यस्तो कुरामा भने है। 회식에서는 भनेको कम्पनीको पार्टीमा चाहिँ 대개 식사와 함께 भनेको साधारण खालको खाना र सँगसँगै त्यस खानासित सँगसँगै 술이 제공되지만 भनेको रक्सीको चाहिँ व्यवस्था मिलाइएको अथवा रक्सी उपलब्ध गराइएको भए तापनि 술을 마시지 않는 경우에는 भनेको रक्सी नपिउने अवस्थामा चाहिँ 예의를 지켜 भनेको शिष्टतालाई चाहिँ पालना गरेर 거절해도 됩니다 भनेको त्यसलाई चाहिँ अस्वीकार गरे पनि हुन्छ, रक्सी खानेकुरालाई अस्वीकार गरे पनि हुन्छ। 요즘은 회식을 점심시간에 하기도 하며 भनेको आजभोलि चाहिँ कम्पनीको पार्टी गर्ने, कम्पनीको पार्टी दिउँसोको समयमा गर्ने भए ता, हैन, गर्ने पनि हुन्छ र हुने भएर भनौँ न, हैन, 음주보다는 है दिउँसोमै गर्ने भएपछि त रक्सी खानु भएन नि त, हैन। यहाँ के भन्यो चाहिँ रक्सी अथवा मादक पदार्थ भन्दा चाहिँ 다양한 활동을 하는 것으로 भनेको विभिन्न खालका क्रियाकलाप, हैन, एक्टिभिटीहरू गर्ने कुरा अनुरूप चाहिँ 변화하는 추세입니다 भनेको छ। परिवर्तन गर्ने प्रवृत्ति अथवा प्रचलन हो भनेको के है। 회식 अब हेर्नु है, यहाँ हामीलाई त खातन गत चाहिएको छ नि। 회식에서 개인적인 이야기를 하면 안 됩니다. कम्पनीको पार्टीमा चाहिँ आफ्नो व्यक्तिगत कुराकानी गर्यो भने हुँदैन अथवा गर्न हुँदैन, विशेष गरी गर्ने नै त्यही हो, होइन, गर्न हुन्न भन्यो। 회식에서는 주로 업무와 관련된 대화를 나눕니다 भनेको छ। कम्पनीको पार्टीमा चाहिँ प्राय गरेर कामसँग सम्बन्धित वार्तालापहरू चाहिँ त्यहाँ वर्गीकरण गरेर त्यही अनुसारको कुरा गरिएको हुन्छ भन्यो, मिल्छ? त्योभन्दा बाहेकको कुरा गर्ने हो भनिरहेछ, होइन? अनि 회식에서 반드시 술을 마셔야 하는 것은 아닙니다 भनेको छ। कम्पनीको पार्टीमा अनिवार्य रूपमा रक्सी पिउनु पर्ने कुरा चाहिँ होइन भन्यो, ठिक हो? ठ्याक्कै रक्सी नै पिउनु पर्छ भने त माथिको कुराले छैन नि, अरू पनि एक्टिभिटीहरू गरेर नै गर्न सकिन्छ 회식 भन्यो नि त, होइन? त्यही भएर यो मिल्छ कि जस्तो छ, होइन? 회식은 주로 점심시간에 하지만 कम्पनीको पार्टी चाहिँ प्राय जस्तो गरेर चाहिँ है दिउँसोको समयमा गरे तापनि, हेर्नु है, प्राय जस्तो दिउँसोको समयमा गर्ने हो त होइन नि त, आजकल विकास भएको हो त, होइन? भए तापनि 요즘은 आजभोलि चाहिँ, पहिला चाहिँ दिउँसोको समयमा गरिन्थ्यो तापनि आजभोलि चाहिँ 저녁에도 합니다 भने फेरि यसले है साँझमा पनि गरिन्छ। आजकल चाहिँ साँझमा गर्ने विकास भयो भन्यो यसले त, होइन? मिल्छ त? उल्टा भन्यो यसले त, होइन? 그래서 정답은 3번입니다.
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिनुहोस्।
1번.
칼로 씨한테 미안하다고 말했어요.
खाल्लोजीसँग चाहिँ माफ गर्नुहोस् भनेर त्यस्तो कुरा गर्नुभयो भन्नुभयो।
1. 네, 칼로 씨한테 사과했어요.
हजुर, खाल्लोजीसँग के गरे? माफ मागे। मिल्छ त? मिल्छ कि जस्तो छ हैन? अनि 2 नम्बर सुनौ।
2. 네, 칼로 씨와 말다툼을 했어요.
माफी माग्नुभयो भने अनि हजुर खाल्लोजीसँग चाहिँ भनाभन गरे अथवा एर्ग्यु गरे भन्ने भयो त हैन? मिल्छ त? मिलेन।
3. 아니요, 칼로 씨한테 이야기했어요.
होइन, खाल्लोजीसँग चाहिँ कुराकानी गरे। मिल्छ? मिलेन।
4. 아니요, 칼로 씨와 화해했어요.
वाइ आधा भनेको के हो? मेलमिलाप। होइन भने नि त, नत्र ने भने भए चाहिँ यो पनि मिल्थ्यो। हेर्नु है, यहाँ ने भनेको भए चाहिँ है यो पनि मिल्थ्यो। अब आनियो भनेपछि मिलेन। होइन खाल्लोजीसँग मेलमिलाप गरे है, यो पनि मिलेन। 그래서 정답은 1번입니다. अब 2मा जाउँ।
2번. 아궁 씨가 누구예요?
आगुङजी चाहिँ को हो भने
1. 27살이에요.
27 साल भनेको कति हो? 27 वर्ष हुनुहुन्छ भने मिल्छ त?
2. 동티모르에서 왔어요.
पूर्वी टिमोरबाट आउनुभयो, मिल्छ? मिलेन।
3. 아궁 씨는 가족이 많아요.
आगुङजीको परिवार चाहिँ धेरै छ, मिल्छ? को भनेर सोधिरहेछ।
4. 용접을 하고 있는 사람이에요.
यसले के कसरी परिचय गरायो त? वेल्डिङ गरिरहेको मान्छे हो है। आगुङ भनेको वेल्डिङ गरिरहनु भएको जो मान्छे हो उही हो भनेर चिनायो नि त हैन। 그래서 정답은 4번입니다. अब त्यस्तै 3 नम्बरमा जाउँ फेरि।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेछ?
마두 씨 회사 동료들은 서로 친하게 잘 지내요.
माधुजीको कम्पनीमा चाहिँ सहकर्मीहरूसँग चाहिँ हैन के भन्छ, एक आपसमा चाहिँ मिलेर घनिष्ठ भएर चाहिँ बिताइन्छ भने हैन।
네, 서로 위해주면서
हजुर, एक आपसमा चाहिँ एकअर्कालाई बुझिदिएर हैन
즐겁게 일해요.
आनन्ददायी तरिकाले काम गरिन्छ। भनेपछि अब यहाँ केमा केन्द्रित भयो त हामीले छान्न पर्यो हैन। महसे ध्यान भने नि त हैन। छिकचाङ येजल कार्यस्थलको शिष्टतासित सम्बन्धित होला त्यो छैन कि है। छिकचाङ साङसा कार्यस्थलको सिनियर त झनै मिल्ने कुरै भएन हैन। अनि छिकचाङ अम्मु कार्यस्थलको काम मिल्छ? यो पनि मिल्दैन होला। छिकचाङ फुनिगी कार्यस्थलको वातावरणसित धेरै सम्बन्धित छ हैन। यहाँ अलि कन्फ्युजन हुने भनेको 1 र 4 सँग हो हैन। अब येजल भन्दा चाहिँ फुनिगी वातावरणसित सम्बन्धित भयो कि वार्तालाप भन्ने चाहिँ लाग्छ हैन। 그래서 정답은 4번입니다. अब जाउँ हामी 4 र 5 नम्बरमा। 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर अगाडिको सन्दर्भसँग सन्दर्भ जोडिने कुरा अनुरूपको सबैभन्दा मिलेको कुरालाई छानिनुहोस्।
공장장님이 니찬한 씨를 많이 아끼는 것 같아요.
उच्च सिनियर म्यानेजरज्यूले निचानन्दजीलाई चाहिँ कदर गरिदिने जस्तो छ भने है भनेर एउटाले भन्यो। अब अर्काको कुरा चाहिँ कुन चाहिँ मिल्छ होला?
1. 니차난 씨가 오해를 했거든요.
नित्यानन्दजीले चाहिँ ओहे आधा भनेको त के हो त? गलत बुझ्नु, गलत बुझ्नु भएको कारणले हो। मिल्छ त? मिलेन।
2. 니찬한 씨가 짜증을 냈거든요.
नित्यानन्दजीले झिझो मानेको कारणले हो है, झिझिएको अनि उहाँसँग चाहिँ झिझो मानेको जस्तो मानेको कारणले हो। मिल्छ र? मिलेन।
3. 니찬한 씨가 아주 성실하거든요.
नित्यानन्दजी चाहिँ ज्यादै इमान्दार हुनुभएको कारणले हो, यो चाहिँ कदर गरिदिएको त्यही कारणले हो भन्ने चाहिँ अलि मिल्ला कि जस्तो छ हैन।
4. 니찬한 씨가 항상 부정적이거든요.
नित्यानन्दजी चाहिँ सधैँ नकारात्मक भएको कारणले हो। मिल्छ त? मिलेन। नकारात्मक भएर कसरी कदर गरिन्छ र हैन, त्यही भएर मिलेन। 그래서 정답은 3번입니다। अब 5 नम्बरमा जाउँ।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
आउने मध्येको सुनेको विषयसँग उस्तै कुरा चाहिँ के हो भनेको छ। अब हामीले सुन्नु पर्यो, सुनेकोसँग उस्तै हुने कुरा छान्ने।
푸캄 씨, 조금 전에 다라 씨하고 왜 싸운 거예요?
फुकामजी एकैछिन पहिला थाराजीसँग किन झगडा गरेको हो भने
다라 씨가 내 말에 대답을 안 해서
थाराजीले मेरो कुरामा उत्तर नदिएर, धेरै सोद्धा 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 गर्दा पनि उत्तर नदिएर
저를 무시하는 줄 알았어요.
मलाई बेवास्ता गरेको भन्ने बुझेँ।
아마 기계 소리 때문에
सम्भवतः त्यो मेसिनको आवाजको कारणले
못 들었을 거예요.
सुन्न नसकेको हुन सक्छ भने।
맞아요.
ठिक हो, ठिक हो भनेको त्यसो सहमति जनायो।
제가 오해를 했어요.
मैले गलत बुझेँ, त्यही मेसिनको कारणले उसले नसुनेको होला, तर मैले गलत बुझेछु उसलाई होइन।
그래서 다라 씨한테 미안하다고 말했어요.
त्यसैले थाराजीसँग चाहिँ माफी दिनुहोस् भनेर मैले भने है। यति होला, यसले दिएको हो, हामीलाई सुनाएको यति हो है। अब यहाँ चाहिँ हामीले सबभन्दा मिल्ने कुरा हामीले यहाँ छान्न पर्यो। हेर्नु त, खाथुङ भनेको छ मिल्ने कुरा। 남자는 동료와 말다툼을 했습니다। केटाले चाहिँ सहकर्मीसँग भनाभन गर्यो अथवा एर्ग्यु गर्यो है, केही डिस्कसन गर्यो भन्ने खालको हो हुनलाई। तर डिस्कसन एर्ग्यु यो के को रूप हो त? प्रचुर रूप भने यो झगडा गर्दाखेरिकै हुने हो हैन। त्यही भएर यसलाई उस्तै खालको सन्दर्भ लिन सकिन्छ, यो सम्भवतः मिल्छ होला है। 여자는 남자의 말을 오해했습니다। केटीले चाहिँ केटाको कुरा गलत बुझी। अब केटी त भर्खर त्यहाँ कुरा गरिरहेकी छ हैन, त्यसले गलत बुझेकी छ त? छैन है, यो मिल्दैन। अनि 남자는 여자에게 भनेको केटाले त्यो केटीसँग मियानादाको मारेसम्निदा, त्यही वार्तालापमा भएकै केटीसँग चाहिँ माफ गरिदिनुहोस् मलाई भनेर भन्यो केटाले केटीसँग भन्न मिल्छ र? त्यस्तो केही भनेकै छैन, त्यही भएर खासै नमिल्ला। 여자는 시끄러워서 남자의 말을 못 들었습니다। केटीले चाहिँ डिस्टर्ब भएर, त्यो केटी त यही छ नि त, ऊ त कामको परिस्थितिमा त थिएन नि त होइन। केटीले चाहिँ डिस्टर्ब भएर केटाको कुरा सुन्न सकिन, यही वार्तालापमै भएको केटाको कुरा सुन्न सकिन भने जस्तो हुने भयो, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 1번입니다।